अन्तर्गत एकजना दिग्गज भनौँ, एकजना गद्दिस्थ स्वामी जो देवराज स्वामी, जसबाट देवराज गद्दीको प्रारम्भ भयो, उहाँले रचना गर्नुभएको बर्बर मुनि स्वामीजीको विषयमा देवराज स्वामीजीले र प्रतिवादी भयङ्कर स्वामीजीले धेरै ग्रन्थहरू लेख्नु भएको छ। त त्यस्ता बर्बर मुनि स्वामीजीको दिनचर्या हामीले जसो तसो श्रवण गऱ्यौँ। अब केही दिन हाम्रो यहाँ अलिकति अप्ठ्यारो परिस्थिति हुँदै जान्छ होला जस्तो छ। अनि नेपालको यात्रा पनि गर्नुपर्ने, यहाँ रामनवमीको पक्ष पनि आउँदै गर्छ अर्को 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 हप्ता होइन, अर्को हप्ता। त्यसकारण हाम्रो शारीरिक अवस्थालाई पनि ध्यानमा राखेर यी नित्य निरन्तर अनुभूति गर्ने दिव्य ग्रन्थहरूमध्ये श्रीमद्भागवतको एकादश स्कन्ध वैष्णवले जान्नुपर्ने विषय हो यो। र वैष्णवत्व, वैष्णवता के हो भन्ने कुरो एकादश स्कन्धमा यथार्थ रूपमा वर्णन गरेको पाइन्छ। एकादश स्कन्धका 5 अध्यायसम्म पूर्ण वैष्णव धर्मकै मात्रै व्याख्या छ। वैष्णव धर्म कसरी गर्ने त ती सबै विषयहरू त्यहाँ प्रतिपादन छन्। गर्दै अगाडि पनि भगवान्ले जो बताउनु भएको छ ती सबै कुरा सनातन धर्मको मर्म नाडी नै एकादश स्कन्ध हो भागवतमा। त त्यो विषय हाम्रो भागवताचार्यजीले यहाँहरूलाई सुनाउँदै हुनुहुन्छ। कहाँबाट? चतराधामबाट है त। नेपालको चतराधाम भन्छौँ हामी। चतरा त खासै धाम होइन, बराह क्षेत्र धाम हो। बराह क्षेत्रको पञ्चकोशभित्र पर्ने दिव्य स्थान हो। त्यहाँ पञ्चकोशभित्र बराह स्थान, बराह मन्दिर, बराहको जो पञ्चक्षेत्र स्थान छ, अत्यन्त परम पावनीय बराह पुराणमा, वामन पुराण आदिमा त्यहाँको महात्म्य वर्णन छ। र स्कन्द पुराणको पनि हिमवत खण्डमा बराह क्षेत्रको विशिष्ट प्रमाण पाइन्छ, जहाँ चाहिँ कोशी नदी र कोका नदीको सङ्गम स्थल, जहाँ श्राद्ध गर्नाले पितृहरू तृप्त हुन्छन् भन्ने कुरो। र त्यही विष्णु पादुका क्षेत्रबाट बगेर आएकी कोका नदी त्यहाँ आएर बराह क्षेत्रमा आएर सप्तकौशिकीमा सम्मिलित हुन्छन्। त्यहाँ श्राद्ध गर्ने चलन छ पितृमोक्षको निमित्त। र विष्णु पादुका धाम, जसलाई उत्तर गया भनेर भारतीय विद्वानहरूले भन्ने गर्दछन्, उत्तर गया क्षेत्र त्यहाँ विष्णु पादुका भएकोले त त्यो दिव्य धाम हो। त्यहाँ चतरा भन्ने ठाउँ जहाँ पुनर्वास क्षेत्र भन्छन्, एउटा ठुलो स्कुल छ, हाई स्कुल भनौँ, 12 क्लाससम्मको स्कुल थियो पहिला, अहिले कति भयो वा त्यस्तै छ अथवा क्याम्पस भयो। त त्यहाँ त्यो स्कुलसँगै सटेर एउटा मन्दिर छ, श्री वेङ्कटेश मन्दिर, धेरै अगाडि बनेको हो त्यो। त्यहाँ हामी त्यहाँ हुँदा हुँदै हाम्रै कार्यकालमा प्रतिष्ठा पनि भयो। त्यो माईधार लक्ष्मीनारायण मन्दिर जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमकै शाखा हो। तर त्यहाँ अलिकति सबै भक्तहरूको दृष्टि पुग्दैन, थोरै भित्र पर्दछ। बराह क्षेत्र जाँदा पनि ओर बाटाबाट बाटैबाट सट्ट माथि जाने चलन छ। त्यहाँबाट 1 किलोमिटर भित्र पस्नुपर्छ धेरैभन्दा धेरै, त्यो हाइवेबाट। त्यति भित्र पस्दाखेरि 1 मिनट, 1 किलोमिटर पनि नपर्ला, त्यति भित्र
हाइवेबाट 400 मिटर, 400 मिटर जति छ।
400 मिटर भन्दा आधी किलोमिटर पनि रहेनछ।
हाइवेबाट आधा आधा किलोमिटर।
त्यहाँ चाहिँ हाम्रो जुन श्री वेङ्कटेश मन्दिर, वेङ्कटेश भगवान विराजमान हुनुहुन्छ। भगवान सानो ठुलो जसरी हुनुहुन्न, त्यस्तै मन्दिर पनि सानो ठुलो हुँदैन। आकारमा आकृतिमा हेर्दा अब कसैले खान पाएन भनेदेखि कोही दुब्लाएको हुन्छ, धेरै खायो भने कोही मोटाएको हुन्छ। तर धेरै खाएर मोटाएर भद्दा हुनुभन्दा थोरै खाएर चाहिँ रहनु पनि, छरितो रहनु पनि स्वास्थ्यको लागि लाभकारक नै हुन्छ। त्यस्तै हाम्रो मन्दिरले पनि अलिकति खोराक नपुगेर साधारणै छ। त्यहाँ हरिकृष्ण स्वामीजी हाम्रो गुरुदाई हुनुहुन्छ। उहाँले माइधारबाट आएर त्यहाँ मन्दिर बनाउने भनेर कुनै एकजना भक्तसँग कुरा राख्नुभयो। भक्तहरूले 4 कट्ठा जग्गा दिए, अनि अर्कोले अलिकति दियो, अर्कोले अलिकति दियो, मन्दिरले पनि अलिअलि लगानी गर्यो। गर्दै गर्दै 1 बिघा जमिन त्यहाँ पुगिसकेको छ। 19 कट्ठा कति जमिन छ। त्यहाँ भगवानको मन्दिर बनाएर प्रतिष्ठा भएको छ। जसो तसो चल्दैछ, तर अघि मैले भने जस्तो भोजन नपाएर दुब्लाएको अवस्थामा छ। त्यो मन्दिरलाई गर्ने कसले त भन्दा सबै हामीले नै गर्ने हो। हरिकृष्ण स्वामीजी वृद्ध हुनुहुन्छ, उहाँको अवस्था नाजुक छ, अब फर्किने जस्तो अवस्था छैन स्वामीजीको, रुग्ण हुनुहुन्छ, आफ्नो होस हवास पनि भगवान्सँगै हुनुहुन्छ, भगवान्सँगै कुरा गर्नुहुन्छ, मानिससँग कुरा गर्ने उहाँका धेरै कुराहरू सकिसकेका छन्। स्वामीजीले यो दासलाई नै त्यो मन्दिर सञ्चालन गर्नु भनेर दासलाई जुन त्यहाँको महन्त भनेर अभिषेक पनि गर्नुभएको थियो। हाम्रो भाउजू चतुर्भुजा भाउजू त्यहाँ हुनुहुन्छ, उहाँहरूलाई सबै कुरो थाहा छ, उहाँहरू पनि हुनुहुन्थ्यो त्यति बेला त्यहाँ। त्यसरी ठुलो भव्य स्वागत गर्नु दासलाई र दासले त्यहाँको कार्यभार सम्हाल्दै सम्हाल्दै आएको। यता आउने बेलामा स्वामीजीसँग अलिकति कुरा मिल्दैन गएर भन्दाखेरि आउन दिनुहुन्थेन पनि मलाई। अनि यहाँ नआइकन नआउने अवस्था पनि भएकोले म चाहिँ हिँडेँ। अनि यहाँ आइसकेपछि अब त्यहाँको अवस्था त नाजुक भयो, के गर्छस् भनेर स्वामीजीले नि गाली गर्न लाग्नुभयो। अनि माइधारसँग पनि सम्बन्ध राखेर गोविन्दाचार्य स्वामीजीसँग विशेष रूपले सम्बन्ध राखेर सल्लाह गरेर हाम्रा भागवताचार्यलाई त्यहाँको उत्तराधिकारी तपाईँहरूले बनाउनु, अब भागवताचार्यकै शिरमा अभिभार त्यहाँको आउँछ भनेर आफूले पनि भनियो र आफ्नो कुरो काट्न नसकेर भागवताचार्यजीले पनि त्यहाँ गएर गर्दै हुनुहुन्छ यथाशक्य। त उहाँको परिचय भनेको त्यही नै हो। उहाँको घर इनरुवा मधेसा गाविसभित्र पर्दछ। त हामीसितै छिमेकी भएकोले कखरा हामीबाटै प्रारम्भ गरेर अहिले दिव्य ज्ञान प्राप्त गर्नुभएको छ। आचार्य पदलाई पनि परार साल हामी यहाँबाट गएको बेला माइधारमा योगीराज स्वामीजीको नक्षत्रोत्सवको समयमा आचार्य पद पनि प्राप्त गर्नुभएको हो उहाँले। र उहाँसँग हजुरहरूले यो श्रीमद् भागवतको श्रवण गर्दा राम्रो हुन्छ, राम्रो भन्नुहुन्छ, राम्रो सम्झाउन सक्ने क्षमता पनि छ। त्यसकारण मैले अर्थ धेरै भूमिका बाँध्न खोजेको होइन, उहाँको परिचय मैले दिन यसरी नै खोजेको हो। र भागवताचार्यजीसँग तपाईँहरूले अध्ययन गर्नुहोला यथाशक्य सम्भव। त्यो चतराधाम हाम्रो भएकोले बराह क्षेत्र जाँदा एक रात त्यहाँ गएर बास बस्ने हामीले मानसिकता बनाउनु पर्दछ। आफू हामी जति यहाँ ग्रुपमा छौँ सबै लिएर हाम्रा को को जानुहुन्छ सबैलाई यो सन्देश दिनुहोला। चतरा पनि हाम्रो ठाउँ रहेछ है, त्यसलाई पनि हामीले दर्शन गर्नुपर्छ, हेर्नुपर्छ, बढाउनुपर्छ, फलाउनुपर्छ, फुलाउनुपर्छ। योगीराज स्वामीजीको मङ्गलाशासन हुने स्थान हो भनेर सबैतिर प्रचार प्रसार पनि गरिदिनु होला। र यसपालि त हामी जान्छौँ नै, गएको बेला सबैले त्यहाँ एकचोटि जसरी पनि पुगौँ। अनि फेरि एक दुई वर्ष पछाडि जाँदा त्यो मन्दिर पनि एउटा मन्दिरको दिव्य मन्दिरको आकृतिमा हामी गएर हेर्न सकौँ। त्यो हाम्रै हातमा छ, मङ्गलाशासन भागवतको हातमा छ। यहाँहरूले मङ्गलाशासन गर्नु भने पक्कै पनि त्यसको स्तरोन्नति हुन्छ भन्ने यो दासले विश्वास लिएको छु। अब अध्ययन अध्यापनको लागि मेरो तर्फबाट भागवताचार्यजीलाई मैले नि जिम्मा लगाएँ। अलिक दिन उहाँले नि यो समयको कक्षा सम्हाल्नुहुन्छ। माईधारको कार्यक्रम सकेर फर्केर आएपछि अनि कुनै स्तोत्रहरू लिएर हामी फेरि अगाडि बढौँला। पञ्चस्तवी आदि कुनै न कुनै स्तोत्रहरू हामी श्रवण गरौँला। हाम्रा आचार्यहरूले कृपा गर्नुभएका धेरै स्तोत्रहरू छन्, त्यसरी कार्यक्रम गरौँला। मैले अहिले कुनै प्रवचन गर्नलाई यो समय लिएको होइन, यति भन्नका लागि हो। यहाँहरूले कुरो बुझ्नुभयो।
मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। सर्वमंगल मांगल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्य सत्यं पादां श्रीमते रामानुजाय नमः। अस्तु।
जय श्रीमन्नारायण। सबै माडियन आचार्य श्री चरणमा साष्टाङ्ग निवेदन। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोः पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपः। अस्मद्गुरुभ्यो नमः। अखिल हे प्रत्यनेक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर परब्रह्म भगवान श्री लक्ष्मी वेङ्कटेशका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै वहीं भगवान श्री लक्ष्मी वेङ्कटेशका काखमा रहेर हजुरहरूसँग यहाँ जोडिएका छौँ हामी उहाँकै काखमा मन्दिर परिसरभित्र। आज पक्कै पनि आचार्य चरण हुनुहुन्छ, स्वामीजी महाराज पनि साथैमा हुनुहुन्छ होला। अहिले उहाँकै दिव्य वाणी हामीहरूले श्रवण गऱ्यौँ। स्वामीजीका श्री चरणमा जसले साष्टाङ्ग अनन्त कोटि साष्टाङ्ग निवेदन गर्छ, उहाँकै कृपाले नै दास अहिले यो अवस्थामा आएको हो। यदि उहाँले कृपा नगर्नु भएको भए दास कुन दुनियाँमा के गरिरहेको हुन्थ्यो, संसारमा रचेर पचेर कता घुमिरहेको हुन्थ्यो, भड्किन्थ्यो, कहाँ आफूले आफूलाई पनि जान्न सक्दैन थियो। अहिले वैष्णव समाजमा अथवा केही अन्य समाजमा, वैष्णव समाजमा भनौँ, आचार्य गोष्ठीमा गएर बस्ने, उपस्थित हुने यो योग्यता स्वामीजीकै कृपाले हो, वरदहस्तले हो। जसलाई स्वामीजीले स्पर्श गरेदेखि अब दस स्कुल पढ्दादेखि नै स्वामीजीसँग जान्थ्यो अलिअलि क ख सिक्नका लागि। क्याम्पस पढ्दै, स्कुल पढ्दा 8 कक्षा 9 कक्षामा पढ्दैदेखि नै जाने गरेको थियो स्वामीजीको कुटीमा गएर एउटा रेलरेक स्वामीजीबाटै र अन्य विषयहरू पनि स्वामीजीले कृपा गरेर, नभए त कहाँ पुगिन्थ्यो, कहाँ पुगिन्थ्यो, यो संसारको यो चक्रमा परेर घुमिरहन्थ्यो होला, भड्किरहन्थ्यो। त यो अवस्थामा स्वामीजीले नै ल्याइ पुर्याउनु भएको यो अकिञ्चन दासलाई एउटा वस्तु वैष्णवहरूको सेवामा, सेवा त केही गर्न सकेको छैन दासले, तर पनि एउटा सेवकका रूपमा अगाडि देखाइदिने, बढाइदिने काम स्वामीजी महाराजले गरिबक्सेको छ। यो स्वामीजी महाराजको अनन्त कृपा हो र वैष्णव भागवतहरूको र स्वयं भगवानकै अनुग्रहले नै होला स्वामीजी पनि मिल्नुभएको। अब स्वामीजीका बारेमा त आफूले दासले के भन्न सक्छ र? र यो आचार्य अभिमान स्वामीजीका श्री सूक्तिहरू नै दासले सुन्दै सुन्दै आइरहेको छ पहिलेदेखि। यद्यपि शारीरिक रूपमा टाढा भए तापनि अहिले यो इन्टरनेटको माध्यमले पछि पछि पनि स्वामीजीका रहेका भिडियोहरू सुनिरहेको हुन्छ।
त्यो फेसबुकहरूमा आएका स्वामीजीका श्री सूक्तिहरू श्रवण गरेर पहिले यहाँ आउँदा त नजिकै सुन्न पाइन्थ्यो भने अहिले टाढा रहेर पनि इन्टरनेटको माध्यमले सुन्न पाइएको छ। र उहाँहरूकै कृपाले, उहाँहरूकै आशीर्वादले र मायाधर्म स्वामीजीहरू हुनुहुन्छ, उहाँहरूकै आशीर्वादले हाम्रो यो स्वरूपको रक्षा भनौँ, यो क्षेत्रमा अगाडि बढ्ने, कदम चाल्ने हिम्मत, यो बल, यो प्रेरणा मिलि नै रहेको छ। दिपा आचार्यहरू जो हुनुहुन्छ, हामी त स्वामीजीहरूकै खेती त हौँ। जसरी एउटा किसानले खेती गर्दछ र स्वामीजीहरूको हामी वैष्णव समाज त आचार्य चरणका खेती हौँ। यसलाई कसरी पालन गर्ने, कसरी पोषण गर्ने, यसको रक्षा कसरी गर्ने, यो बिग्रिने पो हो कि फल नलाग्ने पो हो कि भनेर स्वामीजीहरूले नै कृपा गरेर यसरी सूक्तिहरू प्रदान गर्नुहुन्छ, जसलाई श्रवण गरेर हामीहरूले आफ्नो जीवन गर्ने हो। र यो अकारण नै यो कृपा गर्नुहुन्छ, किन भन्दा माया हुन्छ किसानलाई खेतीको। एकचोटि खेती लगाइसकेपछि किसानले फर्केर नहेर्ने हो भने त्यो खेती नष्ट भएर जान्छ, बिग्रेर जान्छ, जो लाभ मिल्नुपर्ने त्यो नमिल्न सक्छ। त्यही भएर कुशल किसान भनेको उसैलाई नै मानिन्छ जसले खेती गरेर त्यसको रेखदेख के हुँदैछ, कसो हुँदैछ भनेर एउटा किसानले हेरे जस्तै आचार्य पनि कुशल कृषक नै हुनुहुन्छ। यी जीवहरूको कसरी उद्धार हुन्छ भनेर हर पल सोचिराख्नुहुन्छ, हेरिराख्नुहुन्छ, टाढा भए तापनि सबैतिर बुझिराख्नुहुन्छ कहाँ के आवश्यकता छ, के गर्दा ठिक हुन्छ, यिनीहरूलाई के सुनाउँदा हुन्छ, यिनीहरूको स्वरूपको रक्षा कसरी हुन्छ, यसको चिन्तन गर्दै स्वामी महाराजले सोसल मिडियाका माध्यमले जुममा भयो, अन्य फेसबुक आदिमा भयो, हाम्रो स्वरूपको रक्षाका लागि उहाँबाट पानी लगाए जस्तै सुक्खा भूमिमा पानी लगाएर केही फल उत्पादन गरे जस्तै त उहाँले रक्षा गरिराख्नु भएको छ सबै आचार्यहरूले। त्यसमध्ये स्वामीजी महाराज पनि होइबक्सिन्छ। यस्तो स्वामीजी महाराजका श्री चरणमा जसले पुनः पुनः नमन गर्न चाहन्छ र उहाँकै आज्ञाले उहाँले बताइबक्स्यो भागवतले भन्छ भनेर दास उहाँकै सेवक हो। एकादश स्कन्ध धेरै गम्भीर विषय हो। स्वामीजीले भनिबक्स्यो के हो भागवत भनेको वैष्णवको रहन सहन सबै कुरा वैष्णवताका बारेमा, सनातन धर्मका बारेमा जो जान्नुपर्ने हो त्यो सबै कुरा एकादश स्कन्धमा प्राप्त भएको छ भनेर बताउनु भएको छ। यो भार त भार नै हो, त्यस्तो क्षमता त दासमा कुनै पनि प्रकारको छैन। जो जति क्षमता मिलेको हो स्वामीजीहरूबाटै मिलेको हो। अब स्वामीजीहरू सिन्धु हुनुहुन्छ भने दास एउटा बिन्दु मात्र हो, त्यसमा कुनै यो नै भएन। अब स्वामीजीहरूबाट सुन्दा त छुट्टै आनन्द मिल्छ, उहाँ महासागर हुनुहुन्छ। अब हामी उहाँहरूबाट लिएका एक दुई थोपा, एक दुईवटा शब्दलाई लिएर आफूलाई आफूलाई नै ए ल त्यो त जानियो नि भनेर अहम गरेर बस्ने हामी अकिञ्चनहरूमा त त्यो क्षमता छैन। यति मात्र हो, एउटा परिचयात्मक वैष्णव सङ्गोष्ठी, एउटा वैष्णव समूहमा पनि दास उभिन सकोस् भनेर हजुरहरूको केवल छत्र छाया सम्बन्ध प्राप्तिका लागि र यो पनि वैष्णवै रहेछ, यो पनि हाम्रै रहेछ, रामानुज स्वामीजीकै रहेछ, योगीराज स्वामीजीकै रहेछ भन्ने यो चिनाउनका लागि मात्रै दासले दुस्साहस गरेको। यसमा कुनै शास्त्रीय ज्ञान त्यो क्षमता त केही छैन, केवल आचार्यहरूका श्री सूक्ति नै दासले सुनेको हो र त्यसैलाई सुनाउने प्रयास गरिरहेको हो। त यसमा केही भुलचुक भएछ भने पक्कै पनि स्वामी महाराजले सम्हाल्नुहुनेछ, त्यो त्रुटिलाई पुरा गर्नुहुनेछ र त्यो त्रुटि शास्त्रको नभई, स्वामीजीहरूको नभई दासको प्रमादवश हजुरहरूले स्वीकार गर्नुहुनेछ र हजुरहरूले माफ पनि गर्नुहुनेछ र सर सल्लाह सुझाव दिनुहुनेछ यी विषयहरूमा। यी गहन विषय भएको हुनाले अति सावधान रहनुपर्ने पनि हुन्छ वक्ताले। अन्त अब हाम्रो के क्लास स्वामीजी महाराज होइबक्सिन्छ। ल, उहाँका चरणमा नमन गर्दै अब हामी नित्य जो हामी अनुभव गर्दै आइरहेका छौँ श्रीमद्भागवतको एकादश स्कन्ध, त्यसैमा अब हामी प्रवेश गर्नेछौँ विषयमा।
सबैलाई स्वागत गर्न चाहे हाम्रो यो वैष्णव गोष्ठीमा, वैष्णव सत्सङ्ग गोष्ठीमा। त हिजो हामीहरूले श्रीमद् भागवतको एकादश स्कन्ध अन्तर्गत हामीहरूले जो अनुभव गर्यौं, नेमी र नवयोगेश्वरको संवाद हामी अनुभव गर्दैछौँ। र सबैभन्दा पहिले प्रश्न गर्नुभएको थियो भागवत धर्म भनेको के हो भनेर। सजिलै गरियो संसार तर्ने उपाय आत्यन्तिक क्षम, मोक्ष कसरी मिल्छ, सजिलै संसारलाई तर्न कसरी सकिन्छ भनेर सोद्धा कवि नाम गरेका अन्तरिक्षले बताउनु भएको थियो कि केही गर्नु पर्दैन, हामीहरूले आफ्नो रहन सहनलाई ठिक गर्नुपर्छ। हामीहरूले आफ्ना लागि भनेर कर्म गरेका छौँ, त आफ्ना लागि आफ्नो अहङ्कारलाई परित्याग गरेर फलासालाई छोडेर केवल भगवानका लागि भनेर हामीहरूले कार्य गर्न सक्यौँ भने त्यही हो भागवत धर्म। भागवत धर्म नै कुनै विशेष अनुष्ठान भन्ने हुँदैन, जो जति जीवबाट भइरहेको छ त्यो सबै भगवानका लागि होस् भनेर जो कर्म गर्दछ त्यही हो भागवत धर्म भनेर बताउनु। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृतत् स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पय तत भनेर जो भगवान नारायणका लागि भनेर जो कर्महरू हुन्छन् तिनी हुन् भागवत धर्म। त्यही हो संसारबाट तर्ने उपाय भनेर यसरी बताउनु भयो। त्यस पछाडि मायाका बारेमा पनि चर्चा गर्नुहुन्छ, भक्तका बारेमा। त्यस्ता जो महाभागवतहरूले अपनाएको जो धर्म भागवत धर्म हो त त्यस्ता भक्त कति प्रकारका हुन्छन्, तिनीहरूको लक्षण पहिचान के हो भनेर सोध्नुहुन्छ। भक्तको पहिचानका बारेमा पनि उहाँहरूले नवयोगेश्वर मध्ये जो हरि नाम गरेका योगेश्वरले बताउनुहुन्छ। त भक्त महाभागवत भनेको को हो भन्दा जो सर्वान्तर्यामी भगवानलाई सबैमा व्याप्त देख्दछ, भगवानको आराधना गर्छ, भगवान भागवत आचार्यहरूको सेवामा जसको जीवन समर्पित भएको छ, त्यस्ता जो कसैसँग द्वेष पनि गर्दैन, कसैसँग राग द्वेषदेखि रहित भएर भगवत भागवत आचार्यको सेवामा समर्पित भएको व्यक्ति नै हो वैष्णवोत्तम उत्तम भागवत भनेर बताउनुहुन्छ। त यो संसारलाई कसरी जित्छन् भन्दा यो संसारको जो मोह माया छ यसलाई राम्ररी बुझेका हुन्छन्, यो केवल माया हो भन्ने जानेका हुन्छन् भनेर बताउनु भयो। त्यही भएर मोहित हुँदैनन्, संसारमा फस्दैनन्। त मायाको स्वरूप के हो भनेर सोध्नुहुन्छ। त्यस पछाडि मायाबाट बच्ने उपाय, माया भनेको एक प्रकारको एउटा खेल होइन। माया भनेको जसरी हामी यो टिभीहरूमा आउँछ नि सिनेमा हेरेर हामी त्यो हेरुन्जेल भुल्दछौँ। कुनै नाटक कुनै सिनेमा हेरेर हामी 4-5 घन्टाका लागि सबै थोक बिर्सेर त्यहाँ भुल्दछौँ। अब त्यो असत्य भनौँ भने, किनभने देखिरहेछ, घटिरहेको छ र त्यसबाट केही शिक्षा पनि लिइरहेका हुन्छन् व्यक्तिहरूले होइन। त्यहाँ आवश्यक कुराहरू धेरै हुन्छन्, धेरै पक्षहरू समेटेर बनाएको हुन्छ। त्यस हुनाले त्यसलाई पुरै नकार्न पनि सकिँदैन र त्यसलाई पुरै स्वीकार्न पनि सकिँदैन, त्यस्तो स्थिति हुन्छ समाजमा। यो यद्यपि यो एउटा अभिनय हो भन्ने थाहा हुँदा हुँदै पनि र त्यसमा लिने कुरा पनि धेरै हुन्छन्, त्याग्ने छोड्ने कुराहरू पनि धेरै हुन्छन्, कति मात्रामा लिने। तर यो अभिनय हुँदा हुँदै पनि हामी मोहित हुन्छौँ एकछिनका लागि, सबै थोक बिर्सेर तादात्म्य तदाकार वृत्तिमा हामी प्रवेश गर्दछौँ र त्यससँग जोडेर कहालिने पनि गर्छौँ। रुने अवस्थामा रुन्छौँ, हाँस्ने ठाउँमा हाँस्दछौँ, नाच्ने ठाउँमा नाच्दछौँ। त त्यसरी त्यसले खिच्दछ आफूमा। त्यस्तै यो संसार छ। त जसले यसलाई जानिसकेको छ, बुझेको, माया भनेको त्यही हो, एक प्रकारको खेल। यो सृष्टि स्थिति संहार जसबाट हुन्छ, जो तत्त्व अलग रहेर पनि सबै कार्यहरू गराइरहेको छ, त्यही हो यो भ्रमको खेल भनौँ न। एउटा भ्रम भन्नाले पुरै भ्रम पनि होइन, केही अलिअलि सत्य पनि छ र पुरै सत्य पनि छैन। त्यस्तो बिचमा यो जीवलाई सजग गराउनका लागि, यसलाई शिक्षित गराउनका लागि, यसलाई त्यो अवस्थाबाट माथि पुर्याउनका लागि त यो एउटा एक प्रकारको भगवानको खेल छ, त्यही हो माया। र यसबाट पार हुने उपाय के हो, यो मायाबाट कसरी तरिन्छ भनेर सोद्धा हर्का योगेश्वरले उत्तर दिनुभयो, मायाबाट तर्ने उपाय यही हो कि सद्गुरुका शरणमा जाने, आचार्यका श्री चरणलाई पक्रेर आचार्यबाट शिक्षा हामीहरूले ग्रहण गर्ने, नजिकै भएर यो संसारमा कसरी रहने भन्ने त्यो कुरा जान्नु पर्दछ। यदि जान्न सकिएन भने हामी यो जीवनलाई नष्ट गर्दछौँ। संसार भनेको शास्त्रमा विषवृक्ष भनेर बताइएको छ। संसार विषवृक्षस्य द्वै फले अमृतोपमै कदाचित केशवे भक्ति तद्भक्तै वा समागम भनेर शास्त्रमा बताए अनुसार संसार भनेको एउटा विषको वृक्ष अरे। विषय विषको वृक्षमा दुईटा अमृत रूपी फल फलेको छ। यदि त्यो हजारौं करोडौं त्यो फलमध्ये त्यो दुईवटा फललाई, जस्तो रुद्राक्षको बोटमा एक मुखे रुद्राक्ष जीवनमा एकपटक फल्छ अरे, अब त्यसलाई चिन्न सक्यो भने त्यो माथि उठ्यो धेरै, त्यसलाई चिन्न सकेन भने अब कुन समयमा, अब वर्षै पछि हजारौँ हजारौँ दानहरू लाग्दछन्, अब कुन वर्ष कतिखेर कुन समयमा पूर्वार्धमा मध्य आयुमा त उत्तरार्धमा त्यो वृक्षमा एक मुखे रुद्राक्ष फल्ने हो त जान्न सकिँदैन। त्यस्तै जो यो संसाररूपी जो वृक्ष छ, संसाररूपी वृक्ष भनेको विषवृक्ष हो, विषय विष छ। यहाँ दुईटा अमृत रूपी फल फलेको हुन्छ। त अमृत रूपी फल हामीहरूले प्राप्त गर्यौँ भने जीवनमा जीवन सफल भयो। यदि होइन त विषय भोग गरेर बस्यौँ भने त्यही खाएर हामी तप्त भएर दुखी भएर रोइ करार गरेर हामी बस्यौँ भने यो जीवन हाम्रो नष्ट भयो। त दुईटा अमृत रूपी फल भनेको के हो भन्दा कदाचित केशवे भक्ति, हैन, भगवानमा प्रेम। एक भगवान भनेको आचार्य पनि यहाँ लिनु पर्ने हुन्छ, यहाँ आइसकेको छ। आचार्य नै भगवानको एक रूप हुनुहुन्छ। त कदाचित केशवे भक्ति अनि तद्भक्तै वा समागम, अथवा त्यस्ता भगवानका भक्त अन्य जो आचार्य सम्बन्ध प्राप्त भागवत जनहरू हुनुहुन्छ उहाँहरूको गोष्ठी, उहाँहरूको सङ्ग, यो दुईटा अमृत रूपी फल हो। होइन भने त सबै यो जगत विषको वृक्ष छ, यहाँ केहीमा पनि शान्ति छैन। जे सुकै खानु जे सुकै लाउनु त विषाक्त छ, त्यसले तापै दिन्छ। जतिसुकै मिठो भनेर खाए पनि शब्द स्पर्श रूप रस गन्ध यो क्षणिक आहा भने तापनि केही क्षणमै यसले आथा पनि बनाउँदछ, बडा कष्ट दिन्छ जीवलाई। त्यस हुनाले सबै विष समान छन्। त्यही भएर एक मात्र अमृत तत्त्व उपनिषदमा आउँदछ नि, दुईटा वृक्ष, एउटा वृक्षमा दुईटा चरा बसेका छन् भनेर जीवात्मा र परमात्मालाई वर्णन गर्नुभएको छ उपनिषदमा। जो ऋषिहरूले जो अनुभव गर्नुभयो, ऋषि मन्त्र द्रष्टा र भने अनुसार उहाँहरूले जो दर्शन गर्नुभयो कि एउटा चरोले फल खाइरहेको छ पिपलको, अर्को चरोले खाएको छैन, त नखाने आनन्दले बसेको छ, खानेलाई कहिले पनि शान्ति छैन, त घुमेको घुमै छ, हर हाँगामा कुदेको छ, यो पनि चाहेको छ त्यो पनि चाहेको छ, दौडेको दौडै छ र पनि मर्न आँटेको छैन, दुखी छ, सन्तप्त छ। त अर्को एउटा चरो छ, त्यो एउटा हाँगामा बसेको छ, केही खाँदैन पनि, चुपचाप बसेर हेरिरहेछ, त्यो आनन्द लिइरहेछ, आफैमा हृष्टपुष्ट बलिष्ठ छ भनेर शास्त्रमा यसरी जीवात्मा र परमात्मालाई वर्णन गरेको भेटिन्छ। त यो संसारमा भड्केर दौडेर कुद्ने, विषयको चयन गर्ने, शब्द स्पर्श रूप रस गन्धका पछाडि यहाँ पो आनन्द छ कि त्यहाँ पो आनन्द छ कि भनेर ईश्वरलाई छोडेर आफ्नो स्वरूपलाई भुलेर यो जीवात्मा दौडिरहेको छ। र विषय विषको यो संसारमा वृक्षमा विषय विष खाएर तडपिरहेको यो जो जीव हो, यो जीवका लागि दुईटा अमृत रूपी फल छन्। ती फल हुन् भनेको भागवतहरूको सङ्ग र भगवानको भक्ति, आचार्यको भक्ति। र यही बोध यहाँ गराउँदै हुनुहुन्छ। महाभागवतहरूको सङ्ग, आचार्य श्री चरणमा रहेर भगवानको शरण भएर आचार्यबाट ती दिव्य सूक्तिहरू हामीहरूले श्रवण गर्ने। त आचार्य भनेका साक्षात भगवान हुनुहुन्छ भनेर यो विश्वास निष्ठाका लागि हामीले गुरु परम्परालाई अनुसन्धान गर्नुपर्ने हुन्छ। जसरी हजुरहरूलाई थाहा होला, जो वंशावली हुन्छ, प्राय सबैले वंशावली अहिले राख्ने चलन छ, सबै वर्णहरूमा, सबै उसमा थरहरूमा यो वंशावली निर्माण भएको भेटिन्छ अहिले समाजमा। यो वंशावली हामीहरूले हेर्ने भने हाम्रो आचार्य जो वंशावली हो, आचार्य परम्परा, आचार्य परम्परा हेर्ने हो भने आचार्यका आचार्य, आचार्यका आचार्य खोज्दै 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 जानुभयो भने श्रीयै नमः श्रीधराय नमः म पुगिन्छ, यो थाहा छ हजुरहरूलाई होइन। आचार्यका आचार्य खोज्दै जानुभयो भने ठ्याक्कै भगवानमा पुगिन्छ। त आचार्य भनेका साक्षात् भगवान त सिद्ध भइहाल्यो, त्यसमा कुनै शङ्कै रहेन। गुरु परम्परालाई एकचोटि अनुसन्धान गर्ने बित्तिकै आफ्ना आचार्यबाट चढ्दै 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 भगवानसम्म पुगिन्छ। त गुरु परम्परा भनेको भगवानको अवतरणको सिँढी हो। भगवान कसरी आउनुहुन्छ भन्दा परम्पराबाट आउनुहुन्छ। गुरु परम्पराका रूपमा यो सिँढीबाट उत्रिँदै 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 आउनुहुन्छ र जीव चढ्दै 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 जान्छ। त भगवानको त चढ्ने ठाउँ छैन। त जो आरोह अवरोह हो, अब जीवात्माको आरोहण हुन्छ हैन माथि, र परमात्माको अवरोहण हुन्छ। त सिँढी भनेको चढ्नलाई पनि सिँढी चाहिन्छ, उत्रिनलाई पनि सिँढी चाहिन्छ। त्यसो हुनाले यसलाई गुरु परम्परा भनिन्छ। त भगवानबाट आफ्ना आचार्यसम्म अनुसन्धान गर्ने हैन। भगवानबाट हामीहरूले जो भगवान नारायण हुनुहुन्छ उहाँबाट, श्रीधर भगवानबाट भगवान हैन लक्ष्मी माता श्रीको अनुसन्धान गर्दै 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 भगवानलाई अवतरण गराउँदै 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 तिनी परब्रह्म परमात्मा भगवान श्रीपति श्रीमन नारायण प्रभु नै स्वयं मेरा आचार्य हुनुहुन्छ भनेर यो अनुसन्धान गर्न सकिन्छ। गुरु परम्पराबाट आचार्य साक्षात् परमात्मा नै सिद्ध हुनुहुन्छ, यसमा कुनै मनमा शङ्का रहँदैन। पिँढी दर पिँढी हामीहरूले अनुसन्धान गऱ्यौँ भने त हामी सबै भगवानका हौँ भन्ने पनि हुन्छ, हाम्रो परम्परा नै भगवत परम्परा भन्ने सिद्ध हुन्छ। साथै अब अरू अरूले आफूलाई अरू अरूको पनि मान्न सकेका हुन्छन्, त उनीहरू सबैले हेऱ्यो भने यद्यपि अस्वीकार गर्नु आफ्नो ठाउँमा छ, तर अनुसन्धान गर्ने भने आफ्नो वंशावली नै हेऱ्यो भने पनि सबै भगवान नारायणका हुन जान्छन्। कोही यो वंशावली हेर्दै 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 जाँदा ऋषिहरूमा पुगिन्छ, गोत्र प्रवर्तक ऋषिमा। त ऋषि कसका सन्तान भन्दा ब्रह्माका सन्तान हुन्छन्, ब्रह्माबाट उत्पन्न भएका, मानसिक सङ्कल्पबाट उत्पन्न भएका। र ब्रह्मालाई कसले प्रकट गर्यो भन्दा भगवान नारायणले। त सबैका इष्टदेव, सबैका आदि पुरुष, मूल पुरुष भगवान नै सिद्ध हुनुहुन्छ। त्यही भएर गीतामा भगवानले भन्नुभएको छ नि, भगवानले गीतामा पितामहस्य जगतो माता धाता पितामह भनेर भगवानले घोषणा गर्नुभएको छ। यो जगतको पितृ पितामह प्रपितामह मै हुँ है। मैले अरू जसुकैको नाम लिए पनि तर मूलमा भनेको मै हुँ, ब्रह्माको पिता मै हुँ, पितामह मै हुँ, प्रपितामह मै हुँ, जगतको बीज मै हुँ, अव्यय बीज मै हुँ भनेर भगवानले घोषणा गर्नुभएको छ। ती सबै प्राणी मात्रले के जान्न आवश्यक छ भने, यद्यपि अन्य प्राणीले त जानेका होला नि त, जो मानव आकृतिमा हामी जति पनि छौँ हामीहरूले के जान्न आवश्यक छ भने एकचोटि हाम्रो वंशावली हेऱ्यौँ भने हाम्रो वंशावली कुनै देवतान्तरमा गएर टुङ्गिँदैन, देवतातिर कहिले पनि प्रवेश गर्दैन। हाम्रो वंशावली सिधै नारायणमा गएर जोडिन्छ, ऋषिमा पुग्छ, ऋषिबाट ब्रह्माजीमा, ब्रह्माजीबाट ठ्याक्क नारायणमा गएर जोडिन्छ। त यी सारा जीव जति पनि छन् यी सबै भगवान नारायणका हुन्। उहाँसँग सम्बन्ध राख्यौँ भने यो जीवको उज्जीवन हुन्छ, नभए हुनै सक्दैन। एकमात्र यो चराचर जगतका एकमात्र आधार उनी भगवान नारायण नै हुनुहुन्छ, चाहे जीवले मानोस् चाहे नमानोस्। रिसाएर नमान्नु आफ्ना ठाउँमा छ, तर उसले रिस उठेर हिँड्यो भन्दैमा सत्य त असत्य हुँदैन, सत्य सदैव सत्य हुन्छ र यही नै अन्तिम सत्य हो। जीवात्माका एकमात्र आधार भगवान नारायण हुनुहुन्छ, न कि अन्य देवता हो। झुकिएर देवतान्तरतिर जानु स्वाभाविक हो, अन्यलाई आफ्नो इष्ट मान्नु स्वाभाविक हो, तर प्राणी मात्रको, जीव मात्रको एकमात्र इष्ट भनेका भगवान नारायण नै हुनुहुन्छ।
भगवान नारायण भन्दा इष्ट अर्को कोही हुनै सक्दैन। कसैले शिव भन्लान्, म त शिवजीलाई चाहन्छु, मेरो इष्टदेव शिव भन्लान्, कसैले देवीलाई मान्लान्, कसैले रुद्र मान्लान्, कसैले गणेश मान्लान्, कसैले सूर्य मान्लान्। त्यो आफ्ना आफ्ना ठाउँमा छ। पञ्चदेव उपासना पद्धति पनि शास्त्रमा भएको हुनाले एउटा एउटा लिन सक्छन्। तर हामीहरूले आफ्नो अन्तरात्मालाई सोध्ने हो भने, हे आत्मा तेरो इष्ट को हो? हे मन, मनलाई सोध्नु, त्यो तैँले चाहेको के हो भन्दा हर प्राणी मात्रको भुसुना मात्रको जीवको अन्तःकरणले यो घोषणा गर्दछ कि मलाई चाहिएको लक्ष्मीनारायण हो, श्रीयपति नै मलाई चाहिएको हो भनेर घोषणा गर्छ प्राणी मात्रको अन्तःकरणले। कसरी भन्नुहुन्छ भने हेर्नु, लक्ष्मीलाई नचाहने कोही छैन जगतमा, हर कोहीलाई लक्ष्मी चाहिएको छ। त्यहाँदेखि लक्ष्मीको आराधना राति 12 बजे 12 बजे बसेर मेरा घरमा आइदेऊ, मेरा घरमा आइदेऊ भनेर पूजा गरिरहेका हुन्छन् संसारमा हेर्दाखेरि। त लक्ष्मी नचाहने को छ जगतमा? सबैलाई धन चाहियो। लक्ष्मी भनेकी सम्पत्ति। लक्ष्मीको दुईटा स्वरूप, एउटा चल सम्पत्ति अचल सम्पत्तिको प्रतीकका रूपमा हुनुहुन्छ स्वयं लक्ष्मी माता। त सम्पत्ति नचाहने संसारमा कोही छैन, चाहे शिवजीको भक्त होस्, चाहे गणेशको भक्त होस्, चाहे दुर्गाको भक्त, जोसुकैको भक्त, चाहे सूर्यको भक्ति होस्, उसलाई चाहिएको छ लक्ष्मी, सम्पत्ति चाहिएको छ, सम्पत्तिको आराधना गर्छ। र सम्पत्तिले मिल्ने के हो त भन्दा नारायण। नारायण भनेको आनन्द। त जीवले सम्पत्ति के का लागि चाहन्छ भन्दा आनन्दका लागि चाहन्छ। नारायण भनेको आनन्द हो। त जीवले चाहेको लक्ष्मी नारायण नै हो। पहिले ऐश्वर्य, अनि त्यो ऐश्वर्यबाट के चाहन्छ भन्दा आनन्द चाहन्छ। त आनन्दम ब्रह्मेति व्यजानात् भनेर जो शास्त्रमा वेदैश्च सर्वे अहमेव वेद्य भनेर जो आनन्दका रूपमा बताइएको छ परब्रह्म परमात्मालाई, भगवान नारायणलाई वेदले जो आनन्दका रूपमा वर्णन गर्नुभएको छ, त आनन्द भनेको एकमात्र नारायण हो। नारायणलाई नै आनन्द भनेर बताएका छन्, रस भनेर बताएका छन्। त्यसो हुनाले हर जीवात्माले चाहेको भनेको ऐश्वर्य, सम्पत्ति, र सम्पत्तिका साथमा के चाहन्छ भन्दा आनन्द पनि चाहन्छ। कोही जगतमा यस्तो छैन होला जसलाई आनन्द चाहिँदैन भन्ने। सम्पत्ति पनि, यो धन सम्पत्ति, यो वैभव मान्छेले के का लागि जम्मा पार्छ भन्दा आनन्द लिउँ भनेर, आनन्द मिलोस् भन्नका लागि। यदि करोडौँ अरबौँ खरबौँको सम्पत्ति छ, ब्याङ्क ब्यालेन्स छ, केहीको अभाव छैन, तर मनमा आनन्द छैन भने अन्तःकरणमा त्यो सम्पत्ति के काम? त्यो सम्पत्तिको कुनै औचित्य रहँदैन। त्यसो हुनाले सम्पत्तिले यो जीवलाई आनन्द दिनुपर्छ। त सम्पत्ति, ऐश्वर्य भनेको लक्ष्मीको स्वरूप हो र आनन्द भनेको नारायणको स्वरूप हो। त जहाँ ऐश्वर्य त्यहीँ आनन्द, जहाँ आनन्द त्यहाँ ऐश्वर्यको वास हुन्छ। यी लक्ष्मी नारायण सँगै नै बस्दछन्। त यस अर्थ मैले हजुरहरूलाई भने कि प्राणी मात्रको इष्टदेव भनेको प्रिय देव, इष्ट भनेको प्रिय, अतिशय प्रिय इष्ट को हुन् भन्दा भगवान श्रीयपति लक्ष्मी नारायण प्रभु नै। जीव मात्रका, मानव मात्रका त छोडिदिनु, भुसुनाले पनि लक्ष्मी नारायणलाई नै चाहन्छ, उसले पनि आनन्द चाहन्छ, उसले पनि ऐश्वर्य चाहन्छ। त्यही भएर सब सङ्ग्रह गर्न लागेका छन् त्यो आनन्द प्राप्तिका लागि, लक्ष्मी प्राप्तिका लागि दौडिरहेका देख्दछौँ सारा यो संसारमा यी सारा जीव समुदायहरू। त हामी मानव मात्रका होइन, सारा विश्वका एक मात्र आराध्य देव, एक मात्र इष्टदेव भगवान श्रीयपति हुनुहुन्छ, नारायण प्रभु हुनुहुन्छ, सबैका एक मात्र आश्रय। त त्यस्ता भगवान नारायणले नै कृपा गरेर आचार्यका रूपमा आउनुहुन्छ, हामीहरूलाई यहाँ रहन सहन सिकाउनुहुन्छ, कसरी रहने, कसरी हामीहरूले व्यवहार गर्ने, के व्यवहार गर्ने संसारमा, के खाने, के लाउने, कहाँ जाने, के गर्ने, के नगर्ने, यो सबै शिक्षा दिनुहुन्छ। त्यसैलाई भनिन्छ भागवत धर्म। त त्यस्ता गुरुका शरणमा रहेर भागवत धर्मको शिक्षा लिएर यो जीवनलाई व्यतीत गर्न सक्यौँ भने यो मायाबाट हामी मुक्त हुन्छौँ। संसारको मायाले हामीहरूलाई, मोहले हामीहरूलाई मोहित पार्न सक्दैन, विमुख बनाउन सक्दैन। यदि आचार्यदेखि नै विमुख भयौँ भने त भगवान्ले के गर्न सक्नुहुन्छ र? परब्रह्मले जो परा नित्य विभूतिमा रहनुहुने भगवान्ले यहाँ आचार्यदेखि विमुख जीवलाई केही गर्नै सक्नुहुन्न।
आचार्यसँग जो सम्बन्धित छ त्यसैको रक्षा भगवानले उहाँबाट गर्नुहुन्छ, किनकि त्यो धारा, त्यो सम्बन्ध आचार्यमा आएको हुन्छ, भगवानको सम्बन्ध। त्यसैले भगवानको कृपा भनेको आचार्य पठाउनु हो। जसलाई भगवानले रक्षा गर्न चाहनुहुन्छ, जुन जीवात्मालाई भगवानले रक्षा गर्न चाहनुहुन्छ, जसलाई स्वीकार्नुहुन्छ, त्यसको जीवनमा आचार्यका रूपमा भगवान आउनुहुन्छ र नाम दिनुहुन्छ अनि ध्यान रूपको अनुभव गराउनुहुन्छ र सेवा दिनुहुन्छ अनि रक्षा गर्नुहुन्छ भनेर यो भागवतकै षष्ठ स्कन्ध पोषणम तदनुग्रह भनेर जो पोषणका बारेमा चर्चा गरेको छ श्रीमद् भागवतकै षष्ठ स्कन्धमा। त यसरी आचार्य भगवानले यो जीवहरूको पालन पोषण, रक्षा, अनुग्रह जीवमाथि गर्नुहुन्छ भनेर बताइएको छ। त जसलाई रक्षा गर्न चाहनुहुन्छ जुन जीवलाई, त्यहाँ आचार्यका रूपमा भगवान आउनुहुन्छ, नाम दिनुहुन्छ अनि रूपका बारेमा अनुभव गराउनुहुन्छ, गुणका बारेमा, र सेवा दिनुहुन्छ। अतिशय प्रेम बढाएपछि सेवा नगरिकन बस्न सक्दैन। यही नै हो प्रेमको परिभाषा भनेको सेवा। यदि प्रेम छ भन्छ तर सेवा गर्न तत्पर छैन, अल्छी गर्छ भने त्यसमा अन्त व्यक्तिमा अन्त प्रेम छैन, श्रद्धा छैन, भक्ति छैन। जो भक्त हो सेवा नगरिकन, जो प्रेमी हो सेवा नगरिकन बस्न सक्दैन। त भगवानमा प्रेम भइसकेपछि भगवानको सेवा जीवनमा उत्रिन्छ भनेर यहाँ बताउनु भएको छ। यसै श्रीमद् भागवतमा त्यस्ता परब्रह्म परमात्मा जो श्रीपति भगवान नारायण हुनुहुन्छ, त त्यस्ता भगवान नारायणको मायालाई सजिलै गरी तर्न सक्दछ। दैवी एषा गुणमयी मम माया दुरत्य भनेर जो भगवानले भन्नुभएको छ, त दुरत्य मायालाई पनि सजिलै तर्न सक्छ। कसरी भन्दा नारायण परायण, भगवान नारायणको भएर भगवान नारायणका लागि कर्म गरो भने गुरुको उपदेश अनुसार उत्तर्दछ भनेर बताउनु भएको छ हिजोसम्म। त आज राजाले प्रश्न गर्नुहुन्छ यो 34 श्लोक, नारायण विधानस्य ब्रह्मण परमात्मनः निष्ठामर्हतनो वक्तुं यूयं हि ब्रह्मवित्तमाः भनेर यहाँ प्रश्न गर्दै हुनुहुन्छ। जो हजुरले नारायण परायण हुनु भनेर नारायणमै रहनु, मायाबाट तर्ने उपाय के हो भनेर नारायणका बारेमा जो चर्चा गर्नुभयो, अब नारायण त्यस्ता भगवान नारायणको स्वरूप के हो भनेर यहाँ सोध्दै हुनुहुन्छ। योभन्दा अगाडि मैले भूमिकामा हजुरहरूलाई भगवान नारायणका बारेमा अलिअलि बताएँ। जीव मात्राका परम इष्ट हुनुहुन्छ भगवान नारायण। नारायण विधानस्य ब्रह्मण परमात्मनः। अब नारायण विधानस्य अभिधान भन्ने नाम जसरी हामीहरूले प्रयोग गर्दछौँ नि नाम, यही नामका बारेमा सोध्दै हुनुहुन्छ। जसको नाम, जसको अभिधान नै नारायण हो, न रियते न क्षीयते इति नर नराणाम समूहो नार, हैन, जहाँ सारा जीवहरू रहन्छन्, वास बस्दछन्, त यी जीवात्माहरूको समुदायलाई धारण गर्ने जो भगवान अन्तर्यामी हुनुहुन्छ, तदन्तर्यामी हैन, हर वस्तुको अन्तर्यामी रहेर हर वस्तुको सत्तालाई चलायमान गर्ने जो एक मात्र भगवान भइबक्सिन्छ त्यस्ता नारायण हैन। उहाँ कस्तो हुनुहुन्छ भन्दा ब्रह्म परमात्मा न, उहाँ नै परब्रह्म हुनुहुन्छ, उहाँ नै परमात्मा हुनुहुन्छ। अब ब्रह्मण परमात्मा न, ब्रह्म भनेको अनन्त जो व्यापक छ, अनन्त भनेको देश काल वस्तु। भगवान एउटा देशमा, एउटा समयमा हैन, एउटा स्थानमा र एउटा वस्तुमा भन्ने होइन, हर वस्तुमा, हर समय, हर स्थानमा जो रहनुहुन्छ, कहिले पनि छोड्नुहुन्न। जबसम्म त्यसको आत्यन्तिक कल्याण हुँदैन तबसम्म भगवानले त्यो स्थानलाई छोड्नुहुन्न। तदन्तर्यामी भएर व्यापक भएर रहनुहुन्छ। जसरी हाम्रो यो शरीरमा जो चेतना छ, यसलाई जीवात्मा भनियो, र यो सारा ब्रह्माण्डमा जो चैतन्य छ, जसको सत्ताले यो सत्तावान छ, त्यही हो परमात्मा। त देश काल वस्तुदेखि अपरिच्छिन्न जो वस्तु छ, जो तत्त्व छ, त्यसलाई ब्रह्म तत्त्व भनेर यहाँ बताउनु भएको छ। त त्यस्ता जो ब्रह्म हुनुहुन्छ। अब परमात्मा भनेर बताउँदै हुनुहुन्छ। परमात्मा भनेको आत्माकै परम स्वरूप। जस्तै मिठो कुरालाई, मधुर शब्दलाई परम मधुर भनिन्छ नि, अति मिठो, अति श्रेष्ठ होइन, अति स्वादिलो भने जस्तै, त्यस्तै आत्माकै परम स्वरूप। आत्मालाई पनि जसले सत्तावान बनाउनु भएको छ। परमात्मा भनेको पर रहने, टाढा रहने भन्ने हुँदैन, धेरै पल्लो छेउमा रहेको, पल्लो कुनामा रहेको, भेट गर्ने नसक्ने भन्ने पनि होइन। परमात्मा शब्दको अर्थ संस्कृतमा एक यो पनि हुन्छ, परम भनेको श्रेष्ठ, परम शब्दको अर्थ हुन्छ उत्तम, श्रेष्ठ। त आत्माकै उत्तम स्वरूप होइन, हजुर, परमात्माकै अंश भएको हुनाले अंश त उत्तम हुने भइहाल्यो होइन। यो अंश त यस्तो छ, यति उत्तम छ, यस्तो आनन्ददायी छ, यो जीव होइन, यो आत्मा तत्त्व भने यसकै उत्कृष्ट स्वरूप, श्रेष्ठ स्वरूप भनेको परमात्मा। जस्तो आगाको झिल्को र आगो जस्तै, आगोको ज्वालो र त्यसबाट निस्केको झिल्को मान्नु, यो अंश हो, यो जीव र ईश्वर भनेको त अंशी छ। त परमात्मा भनेको आत्माकै परम आनन्द स्वरूप। त त्यस्ता जो परब्रह्म परमात्मा जसलाई नारायण भनेर बताइएको छ। हजुरहरूले यो पुरुष सूक्तमा यो बोध पनि गर्नुभएको छ। एउटा पुरुषको वर्णन आउँछ, सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपात भनेर। जो पुरुष सूक्तमा जो हामीहरूले कर्मकाण्ड गर्दाखेरि, कर्म केही सिद्ध गर्न खोज्दाखेरि पुरुष सूक्तका मन्त्रहरू, यो वेदका यी सूक्तहरू प्रयोगमा आउँछन्। यो सबै कर्मकाण्ड गर्नेलाई बोध छ, जानेका छन्। त्यो पुरुष सूक्तमा एउटा परपुरुष परमात्माको जो जगतको सार हो एक मात्र, उसैको आराधना गरिन्छ, उसैको चर्चा गरिएको छ। जो तत्त्व हो तत्त्वको निरूपण गर्दछ। वेदेशु पौरुषम सूक्तम भने अनुसार वेदको अर्थ पुरुषोक्त हेर्दा वेदको अर्थ जानिन्छ। जो वेदले जुन तत्त्वको वर्णन गरेको छ, सारा वेदको तात्पर्य भनेको पुरुष सूक्तमा छ भनेर ज्ञानीहरूले यसरी निर्णय गर्नुभएको छ। वेदेशु पौरुषम सूक्तम पुराणेषु च वैष्णवम भारती भगवद् गीता धर्मशास्त्रेषु मानवम। त धर्मशास्त्र अध्ययन गर्ने हो भने मनुस्मृति, महाभारत अध्ययन गर्ने हो भने गीता, महाभारत धेरै अध्ययन गरिरहनु पर्दैन। महाभारतले भन्न खोजेको गीता होइन, स्मृतिहरूले भन्न खोजेका ऋषिहरूले धेरै धेरै कुरा बताएका छन् आफ्ना आफ्ना स्मृतिमा। त ती सबै कुरा मनु महाराजले बताउनु भएको छ। त्यस हुनाले मनुलाई सुन्दा भइहाल्यो। त महाभारत पुरै त पढ्न छोडेर महाभारतको सार गीतालाई लिँदा भइहाल्यो। अब पुराणमा जो सात्विक पुराणहरू, विष्णु पुराण, श्रीमद्भागवत आदि यसलाई लिनुपर्दछ। र वेदमा हेर्दा के हेर्ने, वेदको तात्पर्य के हो भन्दा वेदेशु पौरुषम सूक्तम, वेदहरूमा पुरुष सूक्त पढे हुन्छ। सबै वेद रटेर केही काम छैन। त वेदको तत्त्व ग्रहणका लागि पुरुष सूक्त हेर्नु भनेर ज्ञानीहरूले यो सार कुराहरू बताउनुहुन्छ। त्यसो हुनाले जुन वेदमा पुरुष सूक्त एउटा पुरुषको वर्णन आउँछ, त्यो को हो, को हो, को हो, को हो, त्यो ब्रह्मा हो कि त्यो रुद्र हो कि त्यो इन्द्र हो कि त्यो के हो त? वेदमा त सबैको नाम आएको छ, कि त्यो जीवै हो कि म मेरै वर्णन पो हो कि भनेर शङ्का हुँदाखेरि त वेदले नै यो शङ्का समाधान गर्नुहुन्छ। भन्दै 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 नव्यासेत अन्तरिक्षगुं श्रेष्णो देवो समवर्तत पद्भ्यां भूमिर्देश सोत्र तत लोक न कल्पयन् भन्दै भन्दै त्यो पुरुषको बारेमा त्यत्रो विशाल पुरुषको वर्णन गर्दै गर्दै अन्तिममा गएर भन्नुहुन्छ श्रेष्ठ ते लक्ष्मीश्च पत्न्यौ भनेर। त्यो पुरुषका चाहिँ दुईटा श्रीमती छन्, श्रीदेवी र भूदेवी भनेर बताउने बित्तिकै जो अरू यो देवता पो हो कि त्यो देवता पो हो कि इन्द्रलाई पो भनेको हो कि रुद्रलाई पो भनेको हो कि ब्रह्मालाई पो भनेको हो कि गणेशलाई पो भनेको हो कि वेदको प्रतिपाद्य विषय यिनै पो हुन् कि भनेर जो जीवहरूलाई, जो पढ्ने जिज्ञासुहरूलाई जो जिज्ञासा उत्पन्न भएको हुन्छ त पुरुष सूक्तले त्यो समाधान गरिदिन्छ। त्यस पुरुषका जो सहस्र हजार शिर भएका, हजार हात भएका, हजार नेत्र भएका जो परपुरुषको वर्णन वेदले गरेका छन् त अन्तिममा गएर त्यस पुरुषका दुईवटा पत्नी छन् भनेर सिद्ध गरिदिन्छन् वेदले। श्रेष्ठ ते लक्ष्मीश्च पत्न्यौ भन्दै। श्रीदेवी र भूदेवीका पति त भगवान नारायण नै हुनुहुन्छ। त वेदले बताएको परब्रह्म परमात्मा एकमात्र कारण जगतका उनी नारायण हुन् भनेर वेदले घोषणा गरे अनुसार या राजाले पनि यहाँ नवयोगेश्वरले पनि भन्नुभयो, उनी नारायणको परायण भएपछि मायाबाट तर्न सकिन्छ, नत्र उहाँको मायालाई जित्न सकिँदैन, तर्न सकिँदैन भनेर सोद्धा नारायण विधान, जसको नाम नै नारायण छ, जो परब्रह्म जो परमात्मा हुनुहुन्छ। निष्ठामा रतनो वक्तुम युयम हि ब्रह्मवित्तमः। निष्ठामा रतनो वक्तुम, निष्ठा भनेको स्वरूप, उहाँको स्वरूपका बारेमा हजुरले मलाई बताउनु। नितराम तिष्ठति निष्ठा होइन, उहाँमा मेरो निष्ठा कसरी हुन्छ? निष्ठा भनेको था गति निवृत्तौ धातु नितराम तिष्ठति, हाम्रो बुद्धि अडिएर कसरी रहन्छ होइन, त्यो स्वरूपको बोध हुनुपर्छ। भगवानको त्यो स्वरूपका बारेमा यसरी बताउनुहोस्, मेरो निष्ठा होस्, त्यो निष्ठा अविचल निष्ठा मैले कसरी प्राप्त गर्ने, हजुरले उहाँप्रति मेरो निष्ठालाई बढाइदिनुहोस्, किनभने मेरो बुद्धि त चञ्चल छ, यो पो हो कि त्यो पो हो कि, उसलाई पो भनेको हो कि त्यसलाई पो भनेको हो कि, यो पो श्रेष्ठ हो कि त्यो पो श्रेष्ठ हो भनेर तत्त्वलाई जान्न सकेको छैन। त्यो तत्त्व नारायण हुनुहुँदो रहेछ। त त्यस्ता नारायणमा निष्ठा भनेको त्यस्ता भगवान नारायणको स्वरूप बारेमा हजुरले मलाई बताउनुहोस्। किन भन्दा युएम हि ब्रह्मवित्तमा, हजुरहरू ब्रह्मविद हुनुहुन्छ, ब्रह्मविदहरूमा पनि उत्तम हुनुहुन्छ। ब्रह्मविद भनेको एउटा त शब्द जानेर होइन, शब्द रटेर गुरुले भन्नुभयो यही हो भनेर जाने भयो, सकियो, एउटा त विद भइहाल्यो होइन, ब्रह्मविद भनौँ। अब हामीहरूले जान्यौँ, के जान्यौँ भन्दा भगवान श्रीपति नै एकमात्र परतत्व हुनुहुन्छ भन्ने गुरुले बताइदिनु भयो। गुरुले बताउनु बित्तिकै हामीहरूले पनि त्यही भन्यौँ, त्यही रट्न थाल्यौँ, जान्यौँ। तर त्यो जबसम्म अनुभव हुँदैन तबसम्म त्यो निष्ठा स्थिर पनि हुँदैन। हेर्नु, गुरुले बताउनु भयो, गुरुले बताएको कुरालाई पनि अलिकति अनुभवमा ल्याउन सक्नु पर्दछ। के गरे त जीवन बिताउन, यसै सत्सङ्ग गर्दै गर्दै यो अनुभव पुष्ट हुन्छ, निष्ठा बढ्दै बढ्दै जान्छ। त हजुरहरू कस्ता हुनुहुन्छ भन्दा अनुभवी पनि हुनुहुन्छ, ब्रह्मविद होइन, ब्रह्मविदमा पनि सबैभन्दा उत्तम हुनुहुन्छ भनेर ब्रह्म विदुत्तमा भनेर, ब्रह्मवित्तमा भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। ब्रह्मविद ब्रह्म एव भवति भन्छ, ब्रह्मविदले नै त्यो ब्रह्मलाई परब्रह्मलाई अनुभव गराउन सक्नुहुन्छ। त हजुरहरूले मलाई त्यो स्वरूपका बारेमा अनुभव गराउनुहोस् भनेर जब सोध्नुभयो राजा नेमीले, नेमीले सोधिसकेपछि पिप्पलायन नाम गरेका योगेश्वरले उत्तर दिँदै हुनुहुन्छ। अब पिप्पलायन भनेको हजुरहरूलाई थाहा होला, पिप्पलायन भनेका होइन, पिप्पल भनेको त अब थाहा पाइहाल्नुभयो, पिप्पल भनेको पिप्पल भयो, पिप्पल एव अयनम यस्य पिप्पलायन, जो पिप्पलका फेदमा बसेर ध्यान गर्दछ भन्ने अर्थ पनि हुन्छ। पिपलको बोट, पिप्पलायन भनेको पिप्पलको बोट नै छ जसको घर, पिप्पल एव अयनम वासस्थानम यस्य, त पिप्पलका फेदमा बस्ने जसलाई संसारको केही पनि परिग्रह छैन, केही प्राप्त गरौँ भन्ने पनि छैन, केही जो आफैमा जो अनुभव गरेर बसेको छ परब्रह्म परमात्मालाई, त सङ्ग्रह परिग्रहदेखि रहित भएको त्यस्ता जो सन्त हुनुहुन्छ पिप्पलायन, त उहाँले नि बताउँदै हुनुहुन्छ। अब पिप्पललाई यो जगतका रूपमा वर्णन गरेको छ। ऊर्ध्वमूलम अध शाखा भनेर गीताको 15 अध्यायमा हजुरलाई पहिले मैले यो कुरा सुनाएको पनि थिएँ। यो जगत भनेको पिप्पलको बोट हो भनेर, त्यो पनि उल्टो बोट हो भनेर त्यहाँ गीतामा भगवान्ले चर्चा गर्नुभएको छ जगतका बारेमा। त यो भगवान्बाट कसरी आउँछ र भगवान् नै यो जगतको अभिन्न निमित्तोपादान कारण हुनुहुन्छ भनेर जो जान्नेवाला जो महात्मा हुनुहुन्छ, यो संसार रूपी वृक्षलाई छर्लङ्ग बुझेका र भगवत स्वरूपलाई पनि छर्लङ्ग जानेका त्यस्ता पिप्पलायन नाम गरेका योगेश्वरले भन्दै हुनुहुन्छ। स्थित्युद्भव प्रलय हेतुरहेतुरस्य यत् स्वप्न जागर सुषुप्तिषु सद्वैश्चः देहेन्द्रिया सुहृदयानि चरन्ति नः सञ्जीवितानि तदवेहि परम नरेन्द्रः भनेर अब यहाँ सुरु गर्नुहुन्छ भगवान नारायणको स्वरूपका बारेमा बताउनका लागि। अब यो भगवानका विषयमा बताउने त अनन्त अनन्त शास्त्र छन्, अब जति भनेर पनि सकिँदैन, शब्द नै मा पनि त्यो सामर्थ्य छैन त्यो तत्त्वलाई वर्णन गर्ने। यतो वाचो निवर्तन्ते प्राप्य मनसास भनेर चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ। शब्दमा त्यो शक्ति छैन कि परमात्मालाई छर्लङ्ग बताउन सकोस् भनेर पनि यसको यहाँ व्याख्या गर्नुभएको छ। र जुन नारायणको शरण परिसकेपछि अन्जस्तर त्यो दुस्तराम यो तर्नै नसक्ने मायालाई सजिलै तर्न सकिन्छ, त त्यस्ता नारायणको यहाँ स्वरूपका बारेमा बताउँदै हुनुहुन्छ। स्थिति उद्भव प्रलय हेतु र हेतुरस्य अहेतुस्य अस्य भनेको जसबाट यो सारा संसार प्रकट भएको छ, जस जगतको आदि कारण हुनुहुन्छ, जसबाट प्रकट भयो। यतो वा आउँछ नि, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति तत् विजिज्ञासस्व तत् ब्रह्म भनेर जो उपनिषदमा बताएको छ, यसैको अर्थलाई पोषण गर्नका लागि, पुष्ट गर्नका लागि यस्तै यहाँ बताउँदै हुनुहुन्छ। जसबाट अस्य यो जगतको उत्पत्ति हुन्छ। कोबाट भन्दा उनी नारायणबाट। उद्भव भनेको उत्पन्न, स्थिति भनेको जो देखिरहेछ, जहाँबाट प्रकट, यो प्रकट हुनुभन्दा पहिले कहाँ थियो भन्दा भगवान नारायणमा थियो। र अहिले कहाँबाट यो देखिएको छ भन्दा कसबाट उत्पन्न भयो भन्दा भगवान नारायणबाटै। र यो कहाँ स्थित छ भन्दा भगवान नारायणमै स्थित छ, बाहिर छैन। प्रकट भयो भने जसरी एउटा बालक उत्पन्न हुन्छ, आमाका काखमा रहन्छ, त्यो आधार आमा नै हुनुहुन्छ। त्यसै गरी यो जो यो जगत कहाँबाट उत्पन्न भयो भन्दा भगवान नारायणबाट। अनि कहाँ अडिएको छ भन्दा भगवान नारायणबाट उत्पन्न भएर बाहिर घुमिरहेछ त भन्दा होइन, भगवानमै स्थित छ। स्थिति पनि उहाँ नै हुनुहुन्छ। र अन्तिममा कहाँ गएर बस्छ, कहाँ गएर लिनुहुन्छ भन्दा भगवानमै गएर लिनुहुन्छ। प्रलय हेतु सृष्टिको उत्पत्ति, स्थिति र प्रलयका एकमात्र कारण यो सबै भगवानकै काखमा भइरहेको छ। अनादिकालदेखि यो चक्र चलिरहेको छ। र अहेतु त यो सृष्टि स्थिति संहारको यो जो कर्म छ त यसमा भगवान मोहित हुनुभएको छ। भगवान पनि यतिमै सीमित हुनुहुन्छ भन्दा होइन, यसदेखि अलग पनि हुनुहुन्छ, अकारण पनि हुनुहुन्छ। यद्यपि सबैको कारण हुँदा हुँदै पनि भगवान अकारण रूपले पनि रहनु भएको छ परस्वरूपमा। त भगवानले त एक स्वरूपबाट सबै कार्य गर्नुहुन्छ, एउटै सङ्कल्प शक्तिले एउटा मनमा सङ्कल्प हुने बित्तिकै आफै हुन थालिहाल्छ। त के भगवान पनि यहीँ हुनुहुन्छ, यतिमै सीमित हुनुहुन्छ कि यसदेखि अलग हुनुहुन्छ भन्दा भगवान यो कार्यका रूपमा यो स्वयं कारणै प्रकट भए तापनि भगवान अकारण पनि हुनुहुन्छ। भगवानलाई यो कार्यले छुन सक्दैन भनेर अहेतु पनि, हेतु पनि हुनुहुन्छ र अहेतु पनि हुनुहुन्छ। यो जगतको अभिन्न निमित्तोपादान कारण भगवान नै हुनुहुन्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। तत्परमेव तत्त्वमवेहि, त त्यस्ता भगवानका चाहिँ अन्य कोही कारण छैन। यो सारा जगतका कारण भगवान, त भगवानका पनि कोही कारण छन् भन्दा भगवानका कोही कारण छैनन्। भगवान अहेतु हुनुहुन्छ, भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ, उहाँलाई नै नारायण भनिन्छ। तत्परमेव तत्त्वमवेहि, त्यसैलाई नै उनैलाई नै परतत्त्व भनेर पनि बताइएको छ भनेर यहाँ बताउनुहुन्छ। उहाँ नै सबैतिर व्याप्त हुनुहुन्छ, उहाँबाट यो जगत उत्पन्न हुन्छ, उहाँमै स्थित छ, उहाँमै लय हुन्छ। यत् स्वप्न जागर सुसुप्तिषु सद्वहिस्सः, एउटा दृष्टान्त दिँदै हुनुहुन्छ। जाग्रत अवस्थामा, स्वप्न अवस्थामा, सुसुप्ति अवस्थामा पनि र समाधि अवस्थामा गएका बेला पनि अथवा मूर्छा अवस्थामा हामी व्यक्ति मूर्छित भयौँ, बेहोस भयौँ भने पनि त उहाँ चाहिँ उहाँको स्थिति रहि नै रहन्छ। जसरी आत्मा रहिरहन्छ जाग्रत अवस्थामा, स्वप्न अवस्थामा, सुसुप्ति अवस्थामा र आत्मा साक्षी हुन्छ, त्यस्तै यो जगतको जाग्रत अवस्थामा प्रलय भनेको सुसुप्ति अवस्था, र जाग्रत भनेको अब यो प्रकट भएको अवस्था, जागेको अवस्था। अनि स्वप्न अवस्थामा पनि जो सृष्टि स्थिति र यो प्रलयको अवस्थामा भगवान साक्षी हुनुहुन्छ। जसरी हामी आफ्नो स्वप्नको साक्षी हुन्छौँ नि, स्वप्नको पनि साक्षी हुन्छौँ। मैले आज यस्तो स्वप्न देखेँ भन्छौँ, सुसुप्तिको पनि साक्षी हुन्छौँ, आज आनन्दले निदाएँ भन्दै उड्दछौँ। र जाग्रतमा त अब हामी अहिले यहाँ छौँ, यो छौँ, यो गर्दैछौँ भन्ने यो बोध भइ नै रहन्छ। त्यही सबैको साक्षी आत्मा भए जस्तै यो सबै जगतको साक्षी परमात्मा हुनुहुन्छ। यत स्वप्न जागर सुसुप्तिषु सद्वैशः भनेर बताउनुहुन्छ। सबैभन्दा श्रेष्ठ, सबैभन्दा उत्तम जो तत्त्वमवेहि तदेव परमं तत्त्वमवेहि, त त्यस्ता परतत्त्व हुनुहुन्छ। उहाँबाटै देहेन्द्रिया हृदया निचरन्ति येन सञ्जीवितानि, त्यही परतत्त्वबाटै यो सारा शरीर सञ्चालन भएको छ। यसमा प्राणमा जो शक्ति आएको छ त्यस्ता परब्रह्म परमात्मा अन्तर्यामी रूपले हामी भित्र रहनु भएको छ र आत्मालाई प्रकाशित गर्नुभएको छ र त्यो आत्माकै प्रकाशले, त्यही परमात्माकै प्रकाशले यी सारा इन्द्रियहरू प्रकाशित भएका छन् र यी चल्न सकेका छन्। हाम्रा इन्द्रियहरू, प्राणहरू, अन्तःकरणहरू सबैले आफ्नो आफ्नो कार्य गरेका छन्। किन भन्दा उहाँसँग सम्बन्ध जोडेर। यदि परमात्मासँग नारायणसँग सम्बन्ध टुट्ने बित्तिकै यिनीहरू चल्न सक्दैनन्, यिनीहरू नष्ट हुन्छन्। जसरी यो अहिले लाइट गयो भने, यो बिजुली गयो भने हाम्रो यो सत्सङ्ग पनि ठप्प हुन्छ, होइन, बन्द हुन्छ। लाइट गयो भने चलिरहेको फ्याक्ट्री जो उत्पादन भइरहेको छ, कुनै फ्याक्ट्रीहरू, कुनै कम्प्युटरहरू चलिरहेका हुन्छन् नि, लाइट जाने बित्तिकै ती सबै रोकिए जस्तै त परब्रह्म परमात्मा त्यो परम शक्ति हुनुहुन्छ, परम चैतन्य हुनुहुन्छ। उहाँकै चेतनाले नै यो सबै कार्यहरू भइरहेको छ स्वतः। यदि उहाँसँग हाम्रो सम्बन्ध टुट्ने बित्तिकै यो हाम्रो फ्याक्ट्री, यो हाम्रो चेतना पनि एकदम सङ्कुचित हुँदै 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 नष्ट भएर जान्छ। त उहाँकै प्रकाशले नै प्रकाशित यो जगत भइरहेछ। यो इन्द्रियले आँखामा जो देख्ने शक्ति, कानमा यो जो सुन्ने शक्ति, यो मुखमा जो बोल्ने शक्ति, हातमा यो गोडामा हिँड्ने शक्ति, हातमा केही गर्ने शक्ति, यो कहाँबाट आयो भन्दा उनैबाटै आएको हो। र यो अलग अलग पनि होइन, आँखामा देख्ने शक्ति पनि त्यही हो, कानमा बसेर सुन्ने पनि त्यही हो, हातमा बसेर काम गर्ने पनि त्यही हो, पाउमा बसेर कार्य गर्ने पनि त्यही हो। यी अलग अलग होइन। जसरी एउटा बिजुलीले अब यो मोबाइलमा बसेर यो कार्य गरिरहेछ, पङ्खामा बसेर हावा दिइरहन्छ, फ्रिजमा बसेर चिसो बनाइरहेको हुन्छ, हिटरमा बसेर तातो बनाइरहेको हुन्छ। त बिजुली त एउटै हो, तर त्यो कस्तो इन्जिनमा होइन, कस्तो रूपमा त्यो प्रवेश गरेको छ, त्यसलाई के भन्ने त, एउटा यी बट्टाहरू कस्ता साधनमा त्यो प्रविष्ट भएको छ, त्यस अनुसार नै उसले कार्य गर्ने हो। त परमात्मा सर्वान्तर्यामी हुनुहुन्छ। हर पशु प्राणी पक्षीका अन्तर्यामी भएर कुन शरीरमा के विशेषता छ त्यो विशेषतालाई प्रकट गर्नुहुन्छ। त पङ्खाको विशेषता हावा दिने हो, यो बत्तीको विशेषता भनेको उज्यालो प्रकाश दिने हो। त यो बिजुली त एक समान छ, सबैमा बिजुली फरक छैन, एकै छ, तर त्यो वस्तुको विशेषतालाई नै भगवानले प्रकाशित गर्नुहुन्छ। बिजुलीले प्रकाशित गरे जस्तै चलाउनेवाला उहाँ नै हुनुहुन्छ सबै सारा जगतलाई। सञ्जीवितानि, उहाँबाट नै हामी सबै जीवित छौँ। यो हाम्रा इन्द्रियहरू पनि चलिरहेछन्। तदेव हि परम तत्त्वम भन्दै हुनुहुन्छ, त्यही नै हो परतत्त्व। परम भनेको श्रेष्ठ तत्त्व, परम नरेन्द्र, हे विदेह, हे नरेन्द्र, त्यही तत्त्वलाई तिमीले परतत्त्व भनेर जान, जसद्वारा यो सबै अनुभव भइरहेको छ, जसको उपस्थितिले भनेर यहाँ बताउनु भयो। नैतन मनो विशति वा उत चक्षुरात्मा प्राणेन्द्रियाणि च यथा नलमार्चिष स्वाहा शब्दोपि बोधक निषेधतयात्ममूलः मूलम अर्थोक्तमाह यदृत्तेन निषेध सिद्धिः भनेर यहाँ चाहिँ अलिकति जान्ने कुराहरू, राम्रो राम्रो कुराहरू छ, तर धेरै व्याख्या गर्दा पनि बुझ्न सकिँदैन। परब्रह्म परमात्मालाई यी शास्त्रहरूले कसरी बताएका छन् यही कुरो बताउँदै हुनुहुन्छ यो 36औं श्लोकमा। नैतन मनो विशति, हेर्नु त परब्रह्म परमात्मामा मन को प्रवेश हुन सक्दैन भन्दै यहाँ भन्नुहुन्छ। मनको प्रवेशै छैन अरे, त्यहाँ मन पुग्नै सक्दैन। ईश्वरलाई मनले कल्पना गर्न मनको सङ्कल्प विकल्पदेखि पर हुनुहुन्छ, किनकि मनमा प्रेरणा दिने नै उहाँ हुनुहुन्छ भने आफ्नो कारणलाई कसरी जान्न सक्छ? त हाम्रो मनले ईश्वरलाई जान्न सक्दैन, मनको प्रवेशै छैन अरे, मनको विषय ईश्वर हुनै सक्दैन। अथवा वाक भन्दै हुनुहुन्छ, वाणीले पनि त्यो तत्त्वलाई हामीहरूले वर्णन गर्न सकिँदैन भन्दै हुनुहुन्छ। वाक भनेको वाणी, वाणीले पनि त्यसलाई वर्णन गर्न सकिँदैन। चक्षुरात्मा, अब चक्षु भनेको आँखाले पनि त्यसलाई देख्न सकिँदैन, बुद्धिले पनि त्यसलाई जान्न सकिँदैन, त्यो अहङ्कारको विषय पनि हुन सक्दैन। प्राणेन्द्रियाणि, प्राणले पनि, प्राण र इन्द्रियहरू पनि त्यसमा प्रवेश गर्न सक्दैनन्। प्राणको गति पनि यहाँ छैन, इन्द्रियको गति पनि छैन भनेर यहाँ बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ, एउटा दृष्टान्त दिनुहुन्छ, यथा नल अर्चिस स्वाहा भनेर। जसरी आगाको झिल्कोले आगालाई जलाउन सक्दैन, होइन, आगाको झिल्कोले आगालाई जलाउन सक्छ त? यथा अनल अर्चिस स्वाहा, जसरी आगाको झिल्कोले आगालाई के प्रकाशित गर्न सक्छ, त्यसलाई जलाउन सक्छ, आगाको झिल्कोले आगालाई तताउन सक्छ भन्दा सक्दैन। किनभने आगो स्वयंमा आगो हो, स्वयंमा प्रकाशवान छ, त्यो झिल्को सानो झिल्कोले त्यो आगोलाई के प्रकाशित गर्न सक्छ, त्यसलाई उज्यालो पार्न सक्दैन। के सूर्यलाई टर्चले प्रकाशित गर्न सक्छ भन्दा टर्चले के प्रकाशित गर्छ, त्यो सानो लाइटले सूर्यलाई प्रकाशित गर्नै सक्दैन। त अँध्याराका बेलामा लाइट बालेर सूर्य खोज्यौँ भने सूर्य कहाँ देखिन्छन् त, होइन, प्रकाशित गर्नै सक्दैन भनेर यो दृष्टान्त दिँदै हुनुहुन्छ। जसरी आगाको ज्वालालाई आगाले प्रकाशित गर्न सक्दैन, आगाको ज्वालालाई आगाले जलाउन सक्दैन, यसै गरी जति पनि यी ज्ञानका यी कणहरू छन्, यी झिल्काहरू छन्, यी हाम्रा इन्द्रियबाट हाम्रो आँखाले जो ज्ञान जो रूपहरू देख्दछ त्यसमा कति क्षमता छ र हाम्रा इन्द्रियहरूमा त्यति कति क्षमतै छैन। हाम्रो बुद्धिमा, हाम्रो मनमा, प्राणमा, इन्द्रिय आदिमा त्यो क्षमता छैन, जसबाट यी सबैले चलेका छन्। यिनीहरूमा अलिअलि क्षमता आएको छ। त्यो परब्रह्म परमात्मा तत्त्वलाई यी इन्द्रियहरूले प्रकाशित गर्न सक्दैनन्। शब्द, स्पर्श, रूप, रस, गन्धद्वारा, इन्द्रियद्वारा त्यो तत्त्वलाई जान्न सकिँदैन भनेर यहाँ बताउनु भयो। माथिको दुईटा यो पूर्वार्धले नैतन मनोविशति वाक् उत चक्षुरात्मा प्राणेन्द्रियाणि चेता नलमर्चिस स्वा भन्दै, अनि फेरि अब यता भन्नुहुन्छ, अब ल हाम्रा इन्द्रियहरूको विषय छैन, ल ठिक छ, हाम्रो शब्द स्पर्श रूप र सगन्धद्वारा हामीहरूले जान्न सकिँदैन ईश्वरलाई, ठिक छ, तर उपनिषदमा त बताएको छ नि ब्रह्मका बारेमा भन्दा यहाँ बताउनुहुन्छ, शब्दोपि बोधक निषेधतयात्ममूल मूलमर्थोक्तमाह धृतेन निषेध सिद्धि। त यहाँ बताउँदै हुनुहुन्छ शब्दोपि, जो शब्द भनेको अब वेद भयो, उपनिषद भयो, शब्द आत्ममूलम भवम। यो ठिक छ कि उपनिषदहरूमा शब्दले वेदमा बताइएको छ, महावाक्य आदि आएको छ, अन्तर्यामी घटक श्रुति आदिद्वारा जो बताएको छ त्यो ठिक हो। र पनि आत्ममूलम भनेको यो म म म म म भन्ने जहाँबाट निस्किरहेको छ, यो म भन्ने जो शब्द, यो बोध जो अनुभव भइरहेको छ, म म म म म, यो कहाँबाट आयो भन्दा म भन्ने त्यो वाणीबाट आयो भन्नु होला। वाणीबाट आयो भने यो वाणीमा यो म भन्ने शब्द कहाँबाट आयो भन्दा सङ्कल्पबाट आयो। सङ्कल्प कहाँबाट आयो भन्दा यो जीवात्माबाट आयो। यो जीवमा जीवत्व कहाँबाट आयो, यो चैतन्य कहाँबाट आयो भन्दा त्यो परमात्मातिर जानु पर्यो। यसरी नै हामीले सिद्ध गर्न सक्छौँ। त यो पुरै वस्तुलाई अनुभव गरेर सकिँदैन। वाचम न विजिज्ञासित वक्तारम विद्या, के बोलिँदैछ यहाँ भन्दैन, वाचम न विजिज्ञासित वक्तारम विद्या होइन, जो के बोलिँदैछ त्यो होइन, त्यो बोल्ने वाला को हो त्यसमाथि हामीहरूले ध्यान दिनुपर्छ। यो शब्दद्वारा शब्द, जो शब्द हामी प्रयोग गर्दछौँ, यो शब्दलाई ध्यान दिँदाखेरि त्यो बुझ्न सकिँदैन त्यो बोल्नेवाला को हो भनेर। त्यो शब्दमा हामी मोहित भयौँ भने जहाँबाट यो शब्दको उत्पत्ति भइरहेछ, त्यो शब्दले त्यो बोल्नेवाला छ भनेर त सिद्ध हुन्छ। यदि कहीँबाट शब्द कोही बोलो, हजुरले देख्नुभएको छैन, पल्लो कोठामा हुनुहुन्छ, हजुरको कानमा एउटा शब्द आयो, त्यो शब्द आउने बित्तिकै हामीहरूलाई यो अनुभव हुन्छ कि यो कसैले बोलो, कोही न कोही त छ बोल्नेवाला। अकस्मात त यो शब्द कहीँबाट फट्टै त निस्किँदैन, त्यसको कोही त होला बोल्नेवाला। यो जो शब्दहरू छ, यो शब्दले पनि एउटा त्यो अन्य तत्त्वलाई सिद्ध गर्छ, वाचकलाई सिद्ध गर्दछ भनेर यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। त जो वेदले जो शब्दद्वारा बोध गराउँछ र अन्तिममा निषेध पनि गर्दछ, हजुरलाई थाहा होला नेति नेति भनेर वेदले पनि बोधक निषेध त यहाँ निषेध गरेर पनि बताएको छ। न इति न इति नेति नेति यतो वाचो निवर्तन्ते अथात आदेशो नेति नेति अस्थूलम अस्थूल अणु भनेर यहाँ वेदले जो बताएको छ यद्रितेन निषेध सिद्धि। यो जति पनि निषेध वेदले बताएको छ, यो होइन, यो होइन, यो होइन, यो होइन भनेर निषेध गर्दै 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 अन्तिममा जो तत्त्व बचेको हुन्छ जसलाई निषेध गर्नै सकिँदैन, यद्रिते न निषेध सिद्धि। हेर्नु, जो वेदमा नेति नेति भनेर जो वर्णन गरेको यो शब्द स्पर्श रूप रस गन्धले चाहिँ यसलाई हाम्रा ज्ञानेन्द्रियले यसलाई जान्न सक्दैन भन्ने यो हिसाबमा वेदले नेति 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 भनेर बताएको हो। जहाँ शब्दको पनि प्रवेश छैन, जहाँ मनको पनि प्रवेश छैन, हाम्रा इन्द्रियहरूको जहाँ गति छैन भन्ने अर्थमा यतिले मात्र जान्न सकिँदैन, यति मात्र होइन, यति मात्र होइन भनेर जो वेदले वर्णन गर्दै गर्दै सक्दैन सक्दैन सक्दैन, यसले होइन यसले होइन भनेको त्यो हुँदै नहुने तत्त्व चाहिँ होइन। अन्तिममा एउटा तत्त्व बचेको हुन्छ, त्यसलाई निषेध गर्न सकिँदैन। त एउटा यो वेदको एउटा शैली हुन्छ, निषेध शैली भनेर भनिन्छ। एउटा दृष्टान्त आउँदछ, जस्तै राम सीता लक्ष्मण जब वनवासमा हुनुहुन्थ्यो, वनवासका क्रममा घुम्दै जाँदा एउटा देहाती एउटा गाउँमा पुग्नु भएछ। गाउँमा पुग्दाखेरि त्यहाँ देहाती स्त्रीहरूले माता सीतालाई सोधे, यी को हुन् भनेर सोधे। हे एक स्त्री, यी दुईजना पुरुषहरू को हुन् भनेर सोद्धाखेरि माता सीताले लक्ष्मणलाई देखाएर यी मेरा देवर हुन् भनेर उत्तर दिनुहुन्छ। भन्नुभयो नि, यी मेरा देवर हुन् भनेर उत्तर दिँदाखेरि अब स्वत यी मेरा पति हुन् भन्नु भएन उहाँले, यी मेरा देवर हुन् भनेर भन्ने बित्तिकै अर्को बचेको चाहिँ मेरो पति हो भन्ने उनीहरूले बोध गरे। यिनको श्रीमान रहेछ भनेर देहातीहरूलाई स्त्रीहरूलाई थाहा भइहाल्यो। माता सीताले यी मेरा पति, यी मेरा देवर भनेर उत्तर दिनुभएको छैन, केवल लक्ष्मणलाई देखाएर यी मेरा देवर हुन् भन्नुभयो, यी चाहिँ मेरा पति हुन् भनेर उहाँले उत्तर नदिँदा पनि ती देहाती स्त्रीलाई बोध भएको थियो। त त्यसै गरी सङ्केत रूपमा वेदले उपदेश दिन्छन्। साङ्केतिक रूपमा सिधा सिधा उपदेश दिँदैन ईश्वरका बारेमा, यो होइन, यो होइन, यो होइन, यो होइन भन्छन्। यो होइन शब्दको अर्थ हुँदै होइन होइन, यो चाहिँ होइन भन्ने बित्तिकै अर्को चाहिँ हो भन्ने अर्थ हुन्छ। यहाँ वेदको जो निषेधवाद हो, नैति नैति नेति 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 होइन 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 भनेर जो बताउँदछन्, त्यसको तात्पर्य निषेधमा होइन, यो बोल्ने तरिका हो, यो सङ्केत हो। यद्रतेन निषेध सिद्धि भन्दै हुनुहुन्छ। एउटालाई यो होइन यो अर्को हो भन्ने बित्तिकै यो हो भन्ने सिद्ध हुन्छ। त निषेध गर्दै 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 अन्तिममा अनिषेधित तत्त्व बन्दछ। हेर्नु, ईश्वरलाई प्राप्त गर्ने दुई तरिकाहरू छन्, एउटा अन्वय मार्ग, अर्को हो व्यतिरेक मार्ग। अन्वय मार्ग भनेको यो सबै ईश्वरको हो, म पनि ईश्वरको हुँ भनेर हामीहरूले सबैमा सर्वान्तर्यामी सर्वव्यापक परमात्मालाई अनुभव गर्न सक्छौँ। ज्ञान मार्ग हो भने अलिकति केही चिन्तन गर्ने स्वभावको छ भने उसले खोजी गर्ने, अनि यो पनि होइन, यो पनि होइन, यो पनि होइन, खोज्दै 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 त्यसलाई निषेध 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 गर्दै जाँदाखेरि एउटा अनिषेधित तत्त्व बन्दछ। एक ठाउँमा पुगेर उसले निषेध गर्न सक्दैन।
निषेधै हुँदैन त्यो तत्त्व। जो अन्तिममा बचेको हुन्छ त्यही हुन्छ ईश्वर भनेर यहाँ बताउँदै हुनुहुन्छ। त यहाँ यो श्लोकमा के भनियो भन्दा नैतन मनोविशति वाक् उत चक्षुरात्मा प्राणेन्द्रियाणि चेथा नलमर्चिस स्वाहा शब्दोपि बोधक निषेधतयात्मूलम अर्थोक्तमाह यद्रतेन निषेध सिद्धि भनेर यहाँ हामीहरूले यति मात्र जानु कि यस्य मतम तस्य मतम मतम यस्य न वेदस भनेर जो उपनिषदले बताएको छ, यो मत मती भनेको यसका प्रेरक पनि भगवान नै हुनुहुन्छ। बुद्धिका प्रेरक पनि भगवान, मनलाई प्रेरणा दिने पनि भगवान, इन्द्रियहरूलाई विषयलाई इन्द्रियहरू विषयमा प्रविष्ट गर्ने, विषयको बोध गराउने पनि भगवान नै हुने हुनाले त कारणलाई यिनै इन्द्रियद्वारा इन्द्रियको प्रेरकलाई जान्न सकिँदैन, कठिन छ। किन धेरै कि त फर्किनु पर्यो, बाहिर खोजेर त प्राप्तै हुँदैन, किनभने प्रेरणा दिने प्रेरक भित्र हुनुहुन्छ। त यी शब्दले पनि जहाँ शब्द पनि यतो वाचो निवर्तन्ते, वाणी पनि जहाँबाट फर्केर आउँछन् र जो वेदादिमा जो सिद्ध गर्न खोजेको छ शब्दले, त शब्दले पनि निषेध गर्दै गर्दै, शब्दले पनि निषेध गरी होइन यो होइन यो होइन भन्दै निषेध गर्दै गर्दै जो अनिषेधित तत्त्व अन्तिममा बच्दछ त्यही हुन् नारायण भनेर बताउँदै हुनुहुन्छ। त अन्तर्यामी नारायण होइन, पर विभव विभव अन्तर्यामी चार प्रकारका नारायणमा त यो जगतलाई हेरेर यो हामीहरूलाई यो चिन्तन गर्दै गर्दै हामी प्रविष्ट भयौँ भने त अन्तर्यामीलाई पनि हामीहरूले जान्न सक्दछौँ, जसलाई निषेध गरेर निषेध गर्न सकिँदैन। त्यो बचेको जो तत्त्व हो त्यही हो नारायण। सत्वम रजस्तमैति त्रिविधेकमादौ सूत्रं महानहमिति प्रवदन्ति जीवम् ज्ञान क्रियार्थ फलरूप तयोरु शक्ति ब्रह्मैव भाति सदसत्सतयो परम यत भनेर यहाँ बताउँदै हुनुहुन्छ। सत्व रजस्तमैति त्रिविधेकमादौ सूत्रं महानहमिति प्रवदन्ति जीवम भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो छ छैन अस्ति नास्ति भनेर यो ब्रह्मालाई नै ब्रह्म भगवान नै प्रकाशित हुनुहुन्छ हैन। यो सत्व रज तम गुण भनेर यहाँ बताउँदै हुनुहुन्छ। यसको धेरै लामो व्याख्या छ यो नैतन्मत विशुद्धि भागवत चक्षुरात्मा। धेरै व्याख्या गर्दाखेरि पनि हजुरहरूले बुझ्न कठिन हुन्छ भने सामान्य गरी यहाँ बताउँदै हुनुहुन्छ। सत्वम रजस्तमेति त्रिविधेक माधव सूत्र महानहमिति प्रवदन्ति जीवम चेतन अचेतन शरीरकम तद्विलक्षणं च ब्रह्मविद्याहं सत्वमिति। भगवान कस्तो हुनुहुन्छ भन्दा सत्व रज तम यो त्रिगुण हजुरहरूले जान्नु भएको छ। तम भनेको तमोगुण, रज भनेको रजोगुण, सत्व भनेको सत्वगुण। सात्विक राजसी तामसी व्यक्तिहरू भनेर यो त्रिगुण सबैमा घट्दछन्। हेर्नु, सबै सारा प्राणीमा यो सारा संसार यो त्रिगुणबाटै बनेको सत्व रज तमबाट। त सत्व आदि जो त्रिगुणहरू छन् त्रिविध त्रयाणाम गुणानाम वृत्तवर्तनम यस्मिन् तत गुणत्रय श्रेयम, यो तिनै गुणका एकमात्र आश्रय भगवान नारायण नै हुनुहुन्छ भनेर यही कुरा बताउँदै हुनुहुन्छ। त यो सत्व रज तमबाट बनेको जो यो कार्य छ यो भगवान स्वयं नै हुनुहुन्छ। स्वयं परब्रह्म परमात्मा नै कार्यका रूपमा र कारणका रूपमा पनि उहाँ नै हुनुहुन्छ। मैले पहिले पनि भने घडा पनि उहाँ, माटो पनि उहाँ, कुमाले पनि उहाँ, सबै उहाँ नै हुनुहुन्छ। उहाँकै शक्तिले उहाँकै ज्ञानले नै प्रकाशित भइरहेको छ। त्यो शक्ति के हो भन्दा पुरुष शक्ति ब्रह्मैव। त उनी परब्रह्म परमात्माले यो माया शक्तिलाई धारण गरेरै यो सारा जगत प्रकट गर्नुभएको छ। क्रियाका रूपमा पनि उहाँ नै हुनुहुन्छ, विषयका रूपमा पनि उहाँ नै हुनुहुन्छ, जस्तो फुलको रूपमा पनि उहाँ नै हुनुहुन्छ, अभिमानी देवताका रूपमा पनि उहाँ नै हुनुहुन्छ। उनीलाई नै सत्व रज तम भनिन्छ, उनीलाई नै त्रिवृत भनिन्छ, उनीलाई नै अहङ्कार सूत्र महान, यो त्रिवृत भनेको अहङ्कार सूत्र महान भनेर पनि भनिन्छ। उहाँलाई नै अन्तर्यामी भनेर बताइएको छ। सारा शास्त्रमा सबैलाई प्रकाशित गर्नेवाला उहाँ नै हुनुहुन्छ। चेतन पनि, जीव पनि, जीव अन्तर्यामी ईश्वर पनि उहाँ नै हुनुहुन्छ भनेर बताउनुहुन्छ। ज्ञान क्रिया अर्थ फलरूप तयोरु शक्ति, उरु शक्ति भनेको माया शक्ति, भगवानको जो शक्ति हो त्यो शक्तिद्वारा नै भइरहेको छ। भगवानको यो शक्तिलाई नै त माया शक्ति भनिन्छ। भगवान त नत्र आनन्द लिइराख्नुहुन्छ। जब भगवानमा यो सृष्टि गर्ने सामर्थ्य आउँदछ, लक्ष्मी विशिष्ट भनेर भगवानले सृष्टि कार्यलाई अगाडि बढाउनुहुन्छ। यो सत्व रज तम गुणलाई धारण गरेर यी कार्यहरू गर्नुहुन्छ। त वास्तवमा एकमात्र परब्रह्म परमात्मा नै हुनुहुन्छ भनेर यहाँ यसरी बताए तापनि हाम्रो त यो तत्त्वत्रय हजुरहरूले जान्नुभएको छ, स्वामीजी महाराजका श्रीमुखबाट सुन्नुभएको छ होला। जीव, ईश्वर होइन र जगत, यो तिनटै तत्त्व नित्य मानिन्छ। यी बिल्कुल छैनन् भन्ने होइन, यी सबै छन् त भगवानकै साथमा छन्। भगवानले नै यिनलाई प्रकाशित गर्नुहुन्छ। आफ्नो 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 कार्य गर्ने बेलामा यिनलाई प्रकट गर्नुहुन्छ, फेरि आफ्नो कार्य समाप्त भएपछि फेरि प्रलयका बेलामा सबै भगवानमै रहन्छन्। फेरि सृष्टिका बिहानीमा यी अर्को भगवानले आफूभित्रबाटै प्रकट गर्नुहुन्छ। यो पनि हामीहरूले बोल्नु हुँदैन। फेरि सबै ईश्वरै ईश्वर भनेपछि फेरि हाम्रो जो सिद्धान्त हो त्यो सिद्धान्तमा फेरि गडबड हुन्छ। त यो सबै यो चेतन पनि होइन त, सबै ईश्वरै हो भने के यो जगत पनि होइन त भन्ने होइन। यो भगवानको माया शक्तिले यस्तो देखाउँदछ। यो सबै कार्यहरू भगवानले गर्नुहुन्छ। जसरी यो वस्त्रहरूमा यो माटो, घडामा माटो व्याप्त हुन्छ, जसरी वस्त्रमा यो धागोहरू व्याप्त हुन्छ, त्यसै गरी परब्रह्म परमात्मा व्याप्त हुनुहुन्छ सारा चराचर जगतमा र उहाँकै शक्तिले यो सबै कार्य भइरहेको छ। सत असतदेखि पर जो सर्वश्रेष्ठ परब्रह्म परमात्मा उही नारायण नै हुनुहुन्छ। र फेरि भन्नुहुन्छ, नात्मा जजान च मरिष्यति नैधते सौ न क्षीयते सबनवेन व्यभिचारिणं हि सर्वत्र शश्वतनपायुपलब्धिमात्रं प्राणो यथेन्द्रियबलेन विकल्पितं सत भन्दै हुनुहुन्छ। यहाँ जो हाम्रा इन्द्रियहरूमा जो यो कार्य गर्ने जो क्षमता आदि आएको छ, नात्मा जजान न मरिष्यति नैधते सो। यदि आत्मा सर्वव्यापक छ, त्यो परमात्मा नै, परमात्माको अंश नै सर्वस्वरूप हो भने, सबैको साक्षी हो भने त त्यसको जन्म मृत्यु किन हुन्छ? यो बढ्दछ, यो अस्ति जायते होइन भनेर जो षड्विकारहरू आएका छन्, यो किन यसको विकारको वर्णन हुन्छ? यो घट्ने बढ्ने आदि जति पनि दोषहरू छ जगतमा, यो आयो कहाँबाट भन्दै हुनुहुन्छ। किनकि आत्मा त सर्वव्यापक हो, यो नित्य हो, यो सत्य हो भने यो मरो जन्मियो भनेर यो व्यवहार के का लागि भएको हो भन्दा यही कुरा बताउँदै हुनुहुन्छ। नात्मा जजान मरिष्यति नै दत्ते सौ, यसमा वास्तवमा आत्मामा जन्म मृत्यु नै छैन। यो जन्म मृत्यु यो षड्विकार भनेको केवल केवल शरीरसँगै मात्र जोडिएको छ। जुन यो भगवानकै यो शरीर भूत जो जीव हो, भगवत शरीरभूतस्य जीवात्मनः, भगवानकै शरीरभूत जीवात्मामा जायते अस्ति वर्धते विपरिणमते अपक्षीयते विनश्यति भन्ने षड्भाव विकार। अस्ति भनेको जायते भनेको जन्मिन्छ, अस्ति भनेको छ छ छ भनेन जन्मिन्छ, बीज नभई त जन्मिने कुरो पनि भएन। अनि वर्धते बढ्न लाग्दछ, अनि अनेक अनेक परिणामलाई प्राप्त हुन्छ, यो क्षीण हुँदै जान्छ र अन्तिममा विनाशलाई प्राप्त गर्दछ। त यस्ता यो विकारशील जो यो घटना घटिरहेको छ, त यो असौ आत्मामा भनेको यो जीवमा न जजान, यसमा छैन। केमा छ भन्दा केवल केवल यो शरीरमा मात्र यो विकारहरू छ, यो आत्मामा यो विकार छैन। आत्मा कहिले पनि मर्दैन। नैकश्चित प्रतियात नाहमस्मिति भनेर योग दर्शनले भनेअनुसार हेर्नु, जो मृत्यु हो यो अनुभवका क्षेत्रमा छैन, कल्पनाका मात्र क्षेत्रमा छ भनेर बताइएको छ।
किन भन्दा कुनै पनि अवस्थामा, कुनै पनि बेलामा, कुनै पनि कालमा हामीहरूलाई अभाव हुँदैन। आफ्नो अभाव हामीहरूले गर्नै सक्दैनौँ। सुसुप्तिमा पनि आनन्दले सुतेँ भन्दै हामी उड्दछौँ भने आत्मा कहिले मर्दै मर्दैन, कहिल्यै मृत्यु हुँदैन। किन हाम्रो शरीर छुट्यो भने, जस्तै अब हजुरहरूलाई म दृष्टान्त, जस्तै मेरो मृत्यु भयो भने मलाई अनुभव हुँदैन म मरेछु भन्ने नै होइन। कुनै पनि जीवले यो अनुभव कुनै कालमा गर्न सक्दैन कि म मरेँ भन्ने पनि थाहा हुँदैन होइन। हामी यद्यपि मृत्यु आउँछ मृत्यु आउँछ, मरिन्छ मरिन्छ भन्छौँ नि, त मृत्यु त छँदै छैन कुनै कालमा होइन। शरीरको मृत्यु हुन्छ, आत्मा त कहिले पनि मर्दैन। कुनै योगीले मृत्युको अनुभव आजसम्म गर्नुभएको छैन। यदि म मरेको मैले अनुभव गर्दैछु, ला म त मरेछु भन्ने मैले थाहा पाएँ भने म कसरी मरेँ? किन थाहा त पाइरहेको छु, म त कहीँ न कहीँ छु नि होइन। आत्मा त रहेछ नि त। आत्माको अभाव कुनै कालमा कुनै समयमा पनि हुँदैन। त्यस कारणले जो मृत्यु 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 भन्छन् व्यक्तिहरू, त मृत्यु केवल कल्पना मात्र हो। मृत्युको डर केवल काल्पनिक हुन्छ। अनुभवका क्षेत्रमा मृत्युलाई कसैले अनुभव गर्न सकेका छैनन्, यो कुरा बोल्नु हुँदैन। त्यति सम्झ्यौँ भने हामीहरूलाई मृत्युको भय रहँदैन, केहीको पनि डर हुँदैन। केवल परमात्माको भजनमा मात्र रुचि हुन्छ, प्रेम हुन्छ। त मृत्यु नामको कुनै चिजै छैन। नै कश्चित प्रत्यात नाहमस्मिति। त आजसम्म कुनै योगीले, कुनै सिद्ध महापुरुष ऋषिहरूले मृत्युलाई अनुभव गर्न सकेनन्। त्यही भएर त आत्मा नित्य हो भनेर बताउनु भयो। आत्मा म छैन भनेर म कहिले अनुभव हुँदैन। आत्मा जतिसुकै शरीर ग्रहण गरे पनि हमेसा वर्तमानकै उसलाई अनुभव हुन्छ। त्यो चेतनाकै म हुँ, म छु, जहाँसुकै भए पनि यही अनुभव हुन्छ। म उहाँ थिएँ, यस्तो थिएँ, त्यहाँ छोडेर आएँ, त्यो भन्दैन, त्यो दुःखी पनि हुँदैन। जहाँ पुग्छ बडा सुखमा रहन्छ आत्मा। नै कश्चित प्रत्यात्मा नामस्मिति। त्यस हुनाले जो मृत्यु नामको चिज हो त्यो केवल केवल कल्पनामा छ, अनुभवका क्षेत्रमा मृत्यु छैन। त यही कुरा बताउँदै हुनुहुन्छ। नात्मा जजान च मरिष्यति नैदत्ते सौः न क्षीयते सबनवेत् व्यभिचारिणां हि सर्वत्र सशोधन पायुपलब्धिमात्रं प्राणो यथेन्द्रियबलेन विकल्पितं सत भन्दै हुनुहुन्छ। जति पनि दोषहरू छन् यो आत्मामा छैनन्। न त आत्माको मृत्यु पनि हुन्छ, न आत्मा बढ्छ, न घट्दछ, न क्षीण हुन्छ। यो जति पनि बढ्नेवाला, यी जति बढ्नेवाला छन्, जो बदल्ने चिजहरू छन्, यो केवल उनी परमात्माले नै यो कालक्रमबाट उहाँलाई प्रकाशित गर्नुहुन्छ। सर्वदेश सर्वकालमा जो अविनाशी, जो उपलब्ध मात्र सब ठाउँमा हुनुहुन्छ, उपलब्ध हुनुहुन्छ, केवल यो चेतन मात्र, चैतन्य ज्ञान मात्र, उहाँको स्वरूप नै ज्ञान स्वरूप छ। त्यस्ता परमात्मा हुनुहुन्छ। प्राणो यथेन्द्रिय बलेन, प्राणो यथेन्द्रिय। ए क्यामेरा फोन आएको थियो, क्यामेरा बन्द हुँदो रहेछ फोन आउँदाखेरि। प्राणो यथेन्द्रिय बलेन विकल्पितं सत्ता भन्दै हुनुहुन्छ। जो प्राण इन्द्रियहरू छन्, इन्द्रियहरूको कारण पनि भगवान नै हुनुहुन्छ। एक मात्र उहाँकै सत्ताले नै यो प्राण हाम्रो चलेको छ, हाम्रा इन्द्रियहरू चलेका छन्। र इन्द्रियहरूले विकल्पितम सत्ता, यी अलग अलग इन्द्रियले जो विषयहरू ग्रहण गर्दछन्। किनभने हाम्रा इन्द्रियमा एउटा एउटा मात्र शक्ति छ। जसरी आँखाले एउटा रूप मात्र हेर्दछ, कानले शब्द मात्र सुन्दछ, यो त्वचाले स्पर्शको मात्र ज्ञान राख्दछ, त यी सबैमा चलाउनेवाला, यो ज्ञान दिनेवाला एक मात्र परमात्मै हुनुहुन्छ। यद्यपि हेर्दाखेरि शब्द, स्पर्श, रूप, रस, गन्ध अलग अलग देखे तापनि, अलग अलग विशेषता हुँदा हुँदै पनि केवल केवल उहाँकै सत्ताले नै यो अलग अलग देखिएको हो। यदि इन्द्रियहरू अलग अलग नभएका भए यो वस्तु पनि अलग अलग हामीलाई अनुभव हुँदैन। त इन्द्रियहरूभित्र चलाउने परमात्मा त एकै हुनुहुन्छ। त उनी परमात्माकै कारणले विलास यो अलग अलग हामीहरूले अनुभव गर्न पाएका छौँ भन्दै हुनुहुन्छ। प्राण यथेन्द्रिय बलेन विकल्पितम सत, उहाँकै कारणले हो। नाना जगत यो शब्द, स्पर्श, रूप, रस, गन्ध अलग अलग आनन्दमा हामी डुबेका एक मात्र उहाँकै कारणले हो। यो संसार अलग अलग खालको छैन, यहाँ छैन। शब्द स्पर्श रूप रसगन्ध केही पनि त्यो आनन्द हामीले खोजे जस्तो छैन, तर भगवान भित्र बसेरै यिनीहरूलाई प्रकाशित गरिदिनु भएको छ। त्यही भएर दौडेका हुन्छौँ। त भगवान नै यसका एकमात्र कारण हुनुहुन्छ भनेर बताउनु भयो। र फेरि यहाँ भन्नुहुन्छ, अण्डेषु पेशिषु तर स्वविनिश्चितेषु हो प्राणो हि जीवमुपधावति तत्र तत्र सन्नेन्द्रियगणे हमि च प्रसुप्ते कूटस्थ आशयमृते तदनुस्मृतिर्नः भन्दै हुनुहुन्छ। अण्डेषु भनेको अण्डज यी जीवहरूको समुदाय भन्दै हुनुहुन्छ, अन्डाबाट प्रकट हुने। पेशिषु भनेको जरायुज, तरु भनेको उद्भिज होइन, सलनालबाट जन्मिने जरायुज, उद्भिज, तरु भनेको पृथ्वी फुटाएर निस्किने उद्भिज, अनि अर्को स्वेदज भनेको पसिना आदिबाट फोहोरबाट उत्पन्न हुने। यी सबैमा जो जीव रहन्छ होइन, अन्डाबाट उत्पन्न हुनेमा, जरायुबाट होइन, उद्भिजबाट र स्वेदजबाट उत्पन्न जति पनि शरीरहरू हुन्छन्, यी शरीरभित्र रहने जो जीव छ र त्यसका साथमा प्राणोही भनेको श्वास पनि छ, श्वास चलिरहेको हुन्छ सबैमा है, सबैले श्वास प्रश्वासहरू गरिरहेका छन्। जसरी सारा संसारमा जो प्राणवायु छ, जो हावा छ, त्यसले सेवा गरिरहेको हुन्छ होइन, सारा जीवहरूको यो वायुले सेवा गरेको हुन्छ। त्यसै गरी यो भित्रको श्वासले इन्द्रियहरूको सेवा गरिरहेको छ। यो अहङ्कार पनि सुतेको अवस्थामा, जीव पनि सुतेको अवस्थामा, यसले भुलेको अवस्थामा पनि परमात्माले भुल्नुहुन्न। परमात्माले यो शरीरलाई सञ्चालन गरि नै राख्नुहुन्छ। प्राणो हि जीवौधावति तत्र तत्र भन्दै यहाँ भन्नुहुन्छ, हाम्रो सुसुप्ति अवस्थामा पनि हामीहरूले त स्वयंलाई पनि जानेको हुँदैन, त त्यो अवस्थामा पनि परमात्माले हामीहरूलाई छोड्नुहुन्न, सबै अवस्थामा रहनु भएको छ। हामीहरूलाई बोध गराउनुहुन्छ, हामीहरूलाई बिउजाउनुहुन्छ, नत्र हामी सुतेका सुतै पनि हुन सक्छौँ। निदा सुसुप्ति अवस्थामा कसले उठाउने? निदाएको व्यक्तिलाई उठाउने भनेको केवल परमात्माले। यति बज्यो, अब उठ, अब उज्यालो भयो भनेर त्यो चेतना कहाँबाट आउँछ? किनकि हाम्रो चेतना त्यतिखेर लगभग निदाएको हुन्छ, कोमा स्टेज भने जस्तो त्यो प्रगाढ निद्रामा हाम्रो चेतनै हुँदैन, सबै हराएका हुन्छन्। त्यो हराएको हराए पनि हुनसक्छ। यदि परमात्माले हामीहरूलाई नफर्काउने हो भने, नबिउजाउने हो भने त जीवलाई कसले बिउजाउँछ? यहाँ सन्तहरूले यही अनुभव गर्नुहुन्छ। त सुसुप्ति अवस्थाबाट तिमी आयौ कसरी? निद्राबाट तिमी बिउज्यौ कसरी? किनभने जीवात्मामा त्यो क्षमता छैन। जीवात्माको अगाडि हतियार लिएर आएर कसैले त्यसलाई नष्ट गर्ने हो भने त्यो नष्ट हुन्छ, त्यसले केही रक्षा गर्न सक्दैन। त त्यो अवस्थामा तिमीलाई रक्षा गर्ने, तिमीलाई बिउजाउने, तिमीलाई फर्काउने जो भगवान हुनुहुन्छ, कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ, त्यतातिर हेर। तिमी सुतेपछि आफै बिउजिन सक्दैनौ। ईश्वरले नचाहने हो भने, ईश्वरले नउठाइदिने हो भने कोही उठ्नै सक्दैन। अरे जीव सुतेको सुतै हुन्छ ओछ्यानमै। त्यो उठाउने काम भगवानले गर्नुहुन्छ। भगवानको कृपालाई अनुभव गर भनेर सन्त महापुरुषहरूले यसरी भगवत अनुभव गराउनुहुन्छ। जुन हामीहरूलाई जाग्रत स्वप्न अवस्था आदिमा जति पनि कुराहरूको अनुभव हुन्छ, सुतेर उठ्दाखेरि जो हामीहरूले थाहा पाउँदछौँ, यो कहाँबाट हुन्छ भन्दा उनै आत्मा अविनाशी जो परमात्मा आत्माभित्र जो अन्तर्यामी हुनुहुन्छ, उनै ज्ञान स्वरूप हुनुहुन्छ, उहाँबाट नै यी सबै बोध भइरहेछ। त्यसो भए सबै उहाँ नै व्याप्त हुनुहुन्छ, परब्रह्म परमात्मा नै व्यापक, आत्माभित्र पनि उहाँ, हर विषयभित्र पनि उहाँ, आँखामा हेर्ने शक्ति पनि उहाँ, जो दृश्य जगतमा जो देखिँदै हुनुहुन्छ उहाँ पनि उनै परमात्मा हुनुहुन्छ, दृश्य जगत पनि सबै नै उहाँ नै हो भने अनि किन दर्शन हुँदैन त भन्ने प्रश्न उठ्छ। अब यहाँ त यसरी बताउनु भएको छ, दृश्य जगत पनि परमात्मा होइन, द्रष्टा पनि परमात्मा, देखिनेवाला पनि ईश्वर, देख्नेवाला पनि ईश्वर। जीवभित्र अन्तर्यामी रूपले पनि उहाँ नै रहनु भएको छ, यी इन्द्रियको प्रेरक भएर पनि उहाँ नै रहनु भएको छ र बाहिरी विषय पनि सबै उहाँ नै हुनुहुन्छ। सर्वत्र सर्वत्र व्यापक जो परब्रह्म परमात्मा हुनुहुन्छ भने त यो ज्ञान पनि उहाँकै स्वरूप हो, जो दृश्य जगत जड पनि उहाँकै स्वरूप हो, चित्त अचित रूपमा रहनु भएको छ, आत्मा पनि उहाँकै शरीर, प्रकृति पनि उहाँकै शरीर हो भने हामीहरूलाई किन यो साक्षात्कार चाहिँ नभएको भन्दा यही कुरो बताउनुहुन्छ।
किन भन्दा हाम्रो हृदय शुद्ध छैन। परमात्माको अनुभवका लागि, परमात्माको साक्षात्कारका लागि सबै ज्ञानीहरूले के बनाउनु भएको छ भन्दा जति पनि ज्ञानी हुनुहुन्छ उहाँहरूले हृदयको शुद्धतालाई स्वीकार्नु भएको छ। शास्त्रमा यो नियम बनाइएको छ हैन। शास्त्रमा यो नियम छ, जति पनि यो ज्ञान हुन्छ, दृश्य विषयक जो ज्ञान छ, यो त हेर्नु अन्तःकरण शुद्ध नभए पनि यो बाहिरी जो दृश्यको ज्ञान हो यो त हुन्छ, आँखाले देखि नै हाल्छ, नराम्रा शब्द सुने पनि कानले सुन्छ, राम्रा भने पनि सुन्छ। जो इन्द्रिय ग्राह्य जति पनि यो विषयहरू छन् यसका लागि त केही ज्ञान चाहिँदैन। अज्ञानी मूर्खले पनि यो जगत त देखेकै छ, यो यो हो त्यो त्यो हो भनेर उसले बुझेकै हुन्छ हैन। बाहिर दृश्य विषयक जो ज्ञान हो यो त मूर्खलाई पनि हुन्छ, तर आत्मा विषयक ज्ञान, परमात्मा विषयक ज्ञान हो यो चाहिँ हुँदैन, इन्द्रिय ग्राह्य होइन। यी सबैको प्रेरक हुनाले यसमा एउटा अपेक्षा राखिन्छ के भन्दा अन्तःकरणको शुद्धि। अन्तःकरण शुद्ध नभइकन यो आत्मा परमात्मालाई स्वस्वरूप परस्वरूपलाई हामीहरूले छर्लङ्ग गरी जान्न सकिँदैन। यी बाहिरी विषयहरू त जान्न सकिन्छ, तर स्वस्वरूपको बोध परस्वरूपको बोध साक्षात गरी हामीहरूले अनुभव गर्न सकिँदैन। त अन्तःकरणको शुद्धि कसरी गर्ने त्यसको प्रयास गर्नुपर्छ। हामीहरूले गर्ने भनेको के हो भन्दा हैन, निशाना लगाउनु पर्यो, बन्दुक ठिक गर्नु पर्यो हैन, हाम्रो अन्तःकरण यो सफा हुनु पर्यो। त्यो लक्ष्य त छँदैछ, ईश्वर त सर्वत्र, यो आत्मा पनि कहिले मर्ने होइन, कहिले नष्ट हुँदैन, यो स्वस्वरूप कहिले हानि हुँदैन, यो भुल्नु आफ्ना ठाउँमा छ। जीवात्माको स्वरूप जस्ताको तस्तै छँदैछ, त यसलाई जान्न पो सकेको छैन। बाहिरी विषय हरेक जान्यौँ, अब परमात्मा पनि अब त्रिविध परिच्छिन्न हुनुहुन्छ होइन, देशकाल वस्तुदेखि अपरिच्छिन्न हुनुहुन्छ। त्यस्ता परब्रह्म परमात्मालाई यो स्वयं जीवात्मालाई जान्नका लागि के गर्नु पर्यो भन्दा यो बाहिरी इन्द्रिय मात्र सक्षम छैनन्। यो विषयलाई जान्नेवाला इन्द्रियहरूमा यो क्षमता छैन। यसका लागि अन्तःकरण शुद्ध हुनुपर्छ। अन्तःकरण शुद्ध कसरी हुन्छ त्यतातिर लाग्नु पर्दछ। जीवात्माको उद्देश्य भनेको के हो भन्दा ईश्वरलाई प्रकट गर्ने होइन, ईश्वर अप्रकट भए पो प्रकट गर्ने, आत्मालाई प्रकट गर्ने होइन। आत्मालाई के प्रकट गर्नु, आत्मा त छँदैछ, अनुभव भइरहेछ। अब ईश्वर पनि हर वस्तुका रूपमा, हर सत्ताको प्रेरकका रूपमा प्राप्त छ। त हामीहरूले के चाहिँ गर्ने भन्दा हामीमा त्यो योग्यता चाहिँ आउनु पर्दछ, हामीमा त्यो क्षमता हुनुपर्छ। त कसरी यो अन्तःकरणलाई शुद्ध गर्न सकिन्छ त्यो प्रयास गर्नुपर्छ। त अन्तःकरणलाई शुद्ध गर्ने उपाय के हो भन्दा यहाँ बताउनुहुन्छ, यर्यब्जनावचरणै शणयोरुभक्त्यः चेतो मलानि विदमेत गुणकर्म जानी तस्मिन् विशुद्ध उपलभ्यतात्मतत्त्वं साक्षात् यथा मलदृशो सवित्री प्रकाशः भन्दै हुनुहुन्छ। यहाँ भगवानको भक्ति गर्ने भनेर यहाँ अन्तःकरणको शुद्धिका लागि भगवानको भक्ति गर्ने। अब्जनाथ भनेको जसको नाभि कमल, नाभिबाट कमल निस्क्यो होइन, जसको नाभिबाट कमल उत्पन्न भयो। कमलमा को प्रकट भयो भन्दा कमलमा ब्रह्माजी उत्पन्न हुनुभयो। त त्यस्ता भगवान नारायणकै इच्छाले हैन, भगवान श्रीपति श्रीमन नारायणकै चरणको इच्छाले नै यो हाम्रो अन्तःकरण शुद्ध हुन्छ। भगवान नारायणका श्री चरणारविन्दमा हामीहरूले ध्यान गर्यौँ भने, ती चरणको हामीहरूले चिन्तन गर्दै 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 गयौँ भने भगवान नारायण कस्तो हुनुहुन्छ भनेर हामीहरूले सोच्न थाल्यौँ भने जसको नाभिबाट कमल, कमलमा ब्रह्मा, ब्रह्माबाट सृष्टि गर्नुभयो यो सारा जगतका आधार, त्यस्ता भगवान श्रीपतिको श्री चरणारविन्दको हामीहरूले भक्ति गर्यौँ भने चरणै शणयोरुभक्त्याः, त्यस्ता चरणारविन्दको भक्ति गर्यौँ भने उरुभक्ति भनेको ठुलो भक्ति हैन, पराभक्ति हामीमा आयो भने, लालसा त्यो प्रेम त्यस्तो प्राप्त गर्ने इच्छा भयो भने कस्तो इच्छा भन्दा भगवानका श्री चरणारविन्द प्राप्तिको इच्छा।
अब अन्य इच्छा त धेरै छ, धन पद मान प्रतिष्ठा परिवार जनहरूको इच्छा त धेरै हुन्छ, तर भगवानका श्री चरणारविन्दको चाहना त एकदम कमै हुन्छ। त भक्ति भनेको यही हो, भगवानका श्री चरणारविन्दको दर्शनको जब हृदयमा लालसा हुन्छ, त्यस्ता चरणारविन्दको दर्शन कहिले गर्ने भनेर लालसा आयो भने त्यही त हो भक्ति। त्यसैलाई भक्ति भनेर बताउनुहुन्छ। यो चित्तको व्याकुलताको नाम हो भक्ति। जब भगवत दर्शनका लागि हाम्रो चित्त व्याकुल हुन्छ त्यसैलाई भनिन्छ भक्ति। त त्यस्तो भक्ति भयो भने के हुन्छ भन्दा चेतो मलानी विदमेत गुणकर्म जानी। त चेतो मलानी विदमेत गुणकर्म जानी, संसारको विषयप्रति जो हाम्रो लालसा छ मनमा, जति पनि अन्तःकरणमा जति पनि दोषहरू जम्मा भएर बसेका छन्, चित्त जो मलिन भएको छ त्यो चित्तको मलिनता, त्यो दोषहरू, त्यो फोहोरहरू सबै पखालिन्छ। जब भगवानका श्री चरणारविन्दको लालसा बढेर जान्छ, भक्ति बढेर जान्छ, प्रीति बढेर जान्छ, त्यो शीतलताले, त्यो रसले त्यो मलिनतालाई पखालेर सफा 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 बनाउँछ अन्तःकरण। चेतो मलानी विदमेत गुणकर्म जानी। यो जो भक्ति हो, यो भक्तिले नै यो अन्तःकरणलाई शुद्ध गर्दछ। तस्मिन विशुद्ध उपलभ्यता आत्मतत्त्वम। त्यो नष्ट मैल नष्ट भइसकेपछि, अन्तःकरण शुद्ध भएपछि आत्मतत्त्वको उपलब्धि हुन्छ, हामीहरूलाई स्वरूपको बोध हुन्छ। साक्ष्य यथा मलदृश्यो सवित्रै प्रकाश। यहाँ एउटा उदाहरण पनि दिँदै हुनुहुन्छ। जब विषयको लालसा मनमा भयो भने, हेर्नु है, विषयको चाह भयो भने हजुरलाई जुन विषयको चाह छ हजुरले त्यही त्यही विषयहरू देखाउँछ। हाम्रो अन्तःकरणले, हाम्रो मनले त्यही विषयहरू देखाउँदै जान्छ। जहाँ गयो त्यही देखिन्छ, यता हेऱ्यो त्यही देखिन्छ, उता हेऱ्यो त्यही देखिन्छ। जे कुराको इच्छा हुन्छ तिनै वस्तुहरू ब्रह्माण्डमा प्रकट हुन्छन्, देखिन्छ। प्रकट हुन्छन् भनेर यद्यपि पहिले पनि थिए, तर जुन विषयको चाह हाम्रो हृदयमा हुन्छ ती विषय अब जताततै देखिन थाल्छन्। त्योभन्दा चाह हुनुभन्दा पहिले देखिँदैन थिए, अब त जता हेऱ्यो त्यतै ती विषयहरू नै मात्र देखिन्छन्। विषयको चाहतले, यो चाहनाले विषयहरू नै देखाइदिन्छ तिनी वस्तुहरू। जब भगवानका श्री चरणारविन्दको चाह, भगवत दर्शनको चाहना हाम्रो हृदयमा प्रकट हुन्छ, तब जहाँ हेर्नुहुन्छ त्यहीँ भगवान। सिया राममय सब जगत जानी भनेर भरतजीले सबैतिर रामको दर्शन गरे जस्तै, त्यस्तै जसको हृदयमा भगवत लालसा छ, भगवत भक्ति छ, उसले जता हेऱ्यो त्यतै भगवान। हर वस्तुमा, हर कणमा, हर परिस्थितिमा, हर खेलमा भगवानको उसले दर्शन गर्दछ। अमल दृश्य सवित्री प्रकाश। जसरी आँखामा केही पर्यो भने, आँखामा केही दोष छ भने सूर्य नदेखिए जस्तै, त सूर्य नभएको होइन, उसको आँखामा कुनै खराबी छ, उसले आँखा ठिक गरेपछि भगवान सूर्यको राम्ररी दर्शन हुन्छ। त्यस्तै गरी हाम्रो अन्तःकरण बिग्रेको हुनाले, मलिन भएको हुनाले, दूषित भएको हुनाले त्यहाँ आत्मतत्त्वको प्रकाश हुन सकेको छैन, स्वरूपको बोध हुन सकेको छैन, परस्वरूपको प्रकाश हुन सकेको छैन। त जुन दिन यो अन्तःकरण सफा हुन्छ, जुन दिन आँखाको उपचार गरिन्छ, मोतियाबिन्दुको उपचार गर्ने बित्तिकै जो यी दृश्यहरू होइन, आँखा कमजोर छ भने आँखा अगाडि भएका चिजहरू केही देखिँदैन, सूर्य त परको कुरा हो, यहीँ परतिर भएको लोटाहरू पनि केही देख्न सकिँदैन। त्यस कारणले त्यो आँखा कमजोर हो भनेर हजुरले जान्नुहोला। त आँखाको उपचार गरेपछि यी वस्तुहरू छँदैछन्, साक्षात्कार हुँदै हुन्छन्। त त्यस्तै अन्तःकरण मलिन भएको हुनाले यी आत्मतत्त्वको अनुभव भएको छैन, स्वस्वरूपको परस्वरूपको राम्ररी अनुभव हुन सकेको छैन। त यसलाई अलिकति ठिक गर्यौँ भने अन्तःकरणलाई, अन्तःकरणको मलिनतालाई हामीहरूले हटाउने बित्तिकै त आत्मा साक्षात्कार भइहाल्छ। त्यो मलिनता कसरी हट्छ भन्दा जो अब्जनाभि ब्रह्माजीका जो पिता हुनुहुन्छ होइन, ब्रह्माजीका प्रपितामह भनौँ न, ब्रह्माजीका पिता त कमल भयो होला, भगवानका नाभिबाट कमल पहिले जन्मियो अनि कमलमा अनि ब्रह्माजी भए। त पिता नभएर पितामह हुनुभयो होइन, नाति पो हुनुभयो त। भगवान नारायणका ब्रह्माजी त छोरा नभएर नाति पनि मान्न सकिन्छ, कमललाई पनि मान्ने हो भने कमल पनि भए, कमलमा ब्रह्माजी हुनुभयो। त त्यस्ता भगवानका श्री चरणारविन्दको हामीहरूले भक्ति गऱ्यौँ भने, उरु भक्ति भयो भने, उत्तम भक्ति हो भने, अलि आतुर भक्ति भयो भने यो हाम्रा हृदयका दोषहरू समाप्त हुन्छन् र त्यो तत्त्वको हामीहरूले साक्षात्कार गर्न सक्दछौँ। त्यो तत्त्वलाई साक्षात्कार गरिराख्नु पर्दैन, हामीहरूले प्रकट गर्ने होइन, त्यो तत्त्व प्रकटै छ। त्यो हामीमा भएको दोषलाई हटाउने हो, त्यो अज्ञानको पर्दालाई, त्यो हृदयमा भएको विक्षेपलाई, अन्तःकरण भएको मलमा मनमा भएको विक्षेपलाई, हृदयको यो मललाई सबै समाप्त गर्यौँ भने आत्मतत्त्वको बोध र परमात्मा तत्त्वको बोध स्वतः भइहाल्छ भनेर यहाँ बताउनु भयो। त त्यसका लागि केवल केवल भगवानको भक्ति, आचार्यको भक्ति, आचार्यको कृपा, जुनलाई शब्दले बताउन सकिँदैन, तर्कद्वारा त्यो तत्त्वलाई जान्न नसकिने रहेछ। अघि नै यहाँ अगाडिको प्रकरणमा आयो। ज्ञानभन्दा यो श्रेष्ठ भक्ति हो, प्रपत्ति नै यो उत्तम बताउँदै हुनुहुन्छ। उहाँका शरण नगइकन हामीहरूले जान्नै सकिँदैन। जो शब्दको प्रेरक उही छ, अभिन्न निमित्त उपादान कारण उही छ, उही नै छ। शब्दले त हाम्रा इन्द्रियहरूले, हाम्रो बुद्धिले जतिसुकै यस्य मतम तस्य मतम मतम यस्य न वेद छ, विचार मन्थन गरेर तर्क गरेर त्यो तत्त्वलाई सिद्ध गर्न सकिँदैन। नारायण तत्त्वलाई केवल केवल त्यो तत्त्वलाई अनुभव गर्नका लागि आचार्यका शरणमा जानुपर्छ। भगवानको भक्ति हो, आचार्यको भक्ति हो, केवल केवल आचार्यका श्रीवाणीद्वारा मात्रै त्यो तत्त्वलाई जान्न सकिन्छ। त जब त्यो तत्त्वमा प्रेम भइसकेपछि जो प्रति प्रेम हुन्छ त्यसको चिन्तन मननहरू भइरहन्छ, त्यसको चाहना हुन्छ, त्यसको दर्शनको इच्छा हुन्छ, भेट गर्ने इच्छा हुन्छ, एक झलक पाउन पाए पनि हुन्थ्यो भन्ने हुन्छ। र उही हो कि उही पो आयो कि त्यस जसलाई देख्दा पनि उस्तै उस्तै देखिन्छ होइन। जसको भक्ति जोसँग प्रेम हुन्छ अनि अरूलाई देख्दा पनि उसकै याद आउँछ अरे कि। त्यस्तै भगवत प्रेम भइसकेपछि अन्य वस्तुहरू संसारका नदेखिने होइन, सबै छन्, ती राम्रा नराम्रा सबै छन्। तर भगवानमा प्रेम भइसकेपछि राम्रो देख्दा पनि उसैको याद आउँछ, नराम्रो देख्दा पनि उसैको याद आउँछ, त्यतातिर बग्दैन व्यक्ति। त यो भगवानको भक्ति हुनुपर्दछ, अरू भक्ति हुनुपर्छ भगवानका श्री चरण अरविन्दमा। यही नै हो त्यो तत्त्वलाई जान्ने भनेर यहाँ बताउनु भयो। भगवान नारायणको स्वरूप बताउनु भएको छ। त यहाँ पिप्पलायन नाम गरेका योगेश्वरले भगवान नारायणको स्वरूप संक्षेपमा दुई चारवटा श्लोकमा बताउनु भयो। यसको व्याख्या त धेरै धेरै हुन्छ, जसले थोरै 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 अनुभव गरो, जो जति जानेको हो। यसमा धेरै शब्द अर्थतिर यसको भाष्यतिर म लागिनँ, साधारण अर्थ हजुरहरूलाई बताएँ। धेरै गहिरा गहिरा कुरा गरेर पनि केही छैन। त साधारण अर्थ यही नै हो, भगवान श्रीपति श्रीमन नारायण एकमात्र जीवात्माहरूका उपास्य हुनुहुन्छ। एकमात्र तत्त्व भनेको भगवान श्रीपति श्रीमन नारायण नै हुनुहुन्छ। त सारा जीवात्माका इष्टदेव उहीँ हुनुहुन्छ, सारा जीवका प्रिय उहाँ नै हुनुहुन्छ। सबैलाई धन चाहिएको छ। अब हजुरहरूले यो भन्न सक्नुहुन्छ कि मेरा इष्टदेवता यी हुन् भनेर कसैले भन्छ भने, ए तँलाई धन चाहिएको छैन भन्दा, तँलाई आनन्द चाहिएको छैन भन्दा अँ चाहिएको छ भन्छ। अनि लक्ष्मीको पूजा गर्छस् भन्दा अँ गर्छु भन्छ। हेर्नु, लक्ष्मीको पूजा चाहिँ गर्छन् फेरि सबैले, नारायणको नाम नलिए पनि लक्ष्मीजीको त नाम जपेर बस्छन्। यिनीहरूले यति थाहै पाउँदैनन् कि लक्ष्मीजी भनेको जहाँ नारायण हुन्छन् त्यहीँ लक्ष्मी पनि बस्छिन्। त नारायण बिना लक्ष्मीको आगमन नै हुँदैन। त सारा जीवात्माले चाहेको लक्ष्मी, लक्ष्मीबाट प्राप्त हुने लक्ष्मीले चाहेको के हो भन्दा आनन्द। फेरि हैन, लक्ष्मीले कसलाई चाहिन्, कसलाई वरण गरिन् भन्दा अरू कसैलाई वरण गरिन्। समुद्र मन्थनमा, मन्थनबाट प्रकट हुँदा लक्ष्मीले केवल नारायणलाई वरण गरिन्। त नारायण भनेको आनन्द। धनले कसलाई चाहन्छ भन्दा धनले आनन्दलाई चाहन्छ। जहाँ आनन्द त्यहीँ धन, जहाँ धन त्यहाँ आनन्द, यी दुईटालाई अलग गर्न सकिँदैन। त सारा जीवात्माले चाहेको भने यो धन र आनन्द हो। त्यस्ता भगवान श्रीपति श्रीमन नारायणको यहाँ वर्णन गरियो संक्षेपमा। र उनै भगवान श्रीपतिको श्री चरणारविन्दको भक्तिले नै यो हाम्रो अन्तःकरण शुद्ध हुन्छ। धेरै विचार गरेर मात्र पनि हुँदैन, उहाँका शरणमा पर्नु र उहाँलाई अनुभव गर्नु, अन्तःकरण पवित्र हुन्छ र त्यो तत्त्वको अनुभव हुन्छ। त्यसलाई प्रकट गरिरहनु पर्दैन, पुकार्नु पर्दैन, बोलाउनु पर्दैन। ईश्वर सर्वव्यापक हुनुहुन्छ। आत्मा पनि त्यो अन्तर्यामी, आत्माकै अन्तर्यामी रूपले पनि भगवान नै बस्नु भएको छ। दुवैको हामीहरूले अनुभव गर्न सक्छौँ भनेर यहाँ पिप्पलायनले बताउनु भयो। अब यस पछाडि कर्मको बारेमा प्रश्न गर्नुहुन्छ राजाले र कर्मयोग भनेको कर्मयोगको रहस्यका बारेमा सोध्नुहुन्छ। त कर्मयोगको रहस्य आविर्होत्र नाम गरेका जो योगेश्वरले बताउनुहुन्छ, यसको चर्चा हामी भोलि गर्नेछौँ। आजको सत्रलाई हामी यहीँ विश्राम गरौँ। सबैमा जय जय श्रीमन्नारायण। श्रीमद्भागवत भगवानको जय होस्, भाष्यकार रामा महाराजको जय होस्, जगद्गुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय श्रीमन्नारायण।
जय
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।